पनि अस्ति हामीले, अस्ति भन्दा पनि हिजो जहाँसम्म हामीले इन्ड गरेको थियो त्यहीँबाट चाहिँ हामीले कन्टिन्यू गर्छौँ है त। ल यहाँ हेर्नुहोस् त, 50सम्म चाहिँ हामीले हिजो सकेको रहेछौँ र आज पनि चाहिँ हामीले 51बाट चाहिँ स्टार्ट गर्दैछौँ है। ल सबैजनाले चाहिँ एन्सर भन्दै जानु पर्यो है त। एकदमै एक्टिभ पार्टिसिपेसन चाहिँ तपाईँले जनाउनु पर्यो अनि रमाइलो हुन्छ। ल 51को एन्सर भन्नु त के हुन्छ?
डेफनेस।
डेफनेस हुन्छ भन्नुभएको छ। Okay, most common disability in नेपालको कुरा गरेको छ है त। नेपालको मान्छेहरूमा चाहिँ अथवा चाहिँ हामी तपाईँहरूकै कुरा गर्दाखेरि चाहिँ एकदमै कमन डिजाबिलिटी चाहिँ के हो भन्ने जस्तो चाहिँ हाम्रो प्रश्न छ। सो यसमा चाहिँ डेफनेस भनेर भन्छौँ हामीले। डेफनेस भनेको के हो भन्नुहोस् त, के बुझ्नु भएको छ? डेफनेस भनेको के हो? डेफनेस भनेको चाहिँ हामीले सजिलो गरी के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बहिरोपना है। यो ब्लाइन्डनेस भनेको जस्तै हामीले अन्धोपना भन्छौँ होइन, हेर्नु नसक्ने। डेफनेस भनेको चाहिँ सुन्न नसक्ने। भन्नुको मतलब नेपालीहरूको कुरा गर्दाखेरि अथवा नेपालमा बस्ने मान्छेहरूको कुरा गर्दाखेरि चाहिँ समग्रमा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो प्रकारको समस्या आउँछ भन्दाखेरि चाहिँ सुन्न नसक्ने समस्या चाहिँ आउँछ। भन्नुको मतलब बहिरोपना चाहिँ आउँछ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। अर्को जस्तै वर्ल्डको सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँले? Most common disability in world भनेर सोध्ला, त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ भन्नुहोस्? त्यो अवस्थामा तपाईँले के भन्नुहुन्छ त? ब्लाइन्डनेस भन्नुहुन्छ है। वर्ल्डको सोद्धाखेरि चाहिँ तपाईँले के भन्ने हो त भन्दाखेरि चाहिँ ब्लाइन्डनेस भन्ने हो। जस्तै अर्को प्रश्न चाहिँ मैले तपाईँहरूको लागि यहाँ राखेँ है। यहाँ चाहिँ मैले के राखेँ त भन्दाखेरि most common causes of blindness in Nepalgunj भनेर सोध्ला, के भन्नुहुन्छ? यो प्रश्नको उत्तर के गर्नुहुन्छ तपाईँले भन्नु त?
ट्र्याकोमा।
यसको चाहिँ ट्र्याकोमा गर्नुहुन्छ है। नेपालगञ्जको मान्छेहरूमा चाहिँ कमन ब्लाइन्डनेसको कारण चाहिँ के हो अथवा चाहिँ ब्लाइन्डनेसको चाहिँ कमन कारण चाहिँ के हो भनेर सोध्ला, त्यो अवस्थामा चाहिँ तपाईँले भन्नुहुन्छ ट्रकोमा है। अथवा चाहिँ अर्को प्रश्न चाहिँ जस्तै कस्तो राख्न सक्छ भन्दाखेरि चाहिँ हुन त तपाईँलाई थाहा होला, most common causes of blindness in Nepal भने पनि अथवा वर्ल्ड भने पनि तपाईँले के भन्नुहुन्छ त?
क्याटर्याक्ट।
क्याटर्याक्ट भन्नुहुन्छ। तर अर्को प्रश्न चाहिँ तपाईँलाई कसरी सोध्न सक्छ भन्दाखेरि चाहिँ मोस्ट कमन रिफ्र्याक्टिभ इरर भनेर सोध्ला। रिफ्र्याक्टिभ इररमा धेरै नै छ है, तिन चारवटा कुराहरू छ, तर त्यसमध्ये चाहिँ कमन रिफ्र्याक्टिभ इरर चाहिँ के को हो भनेर सोध्ला, के भन्नुहुन्छ तपाईँले?
मायोपिया।
मायोपिया भन्नुहुन्छ होइन। मायोपियालाई हामीले सर्ट साइटनेस पनि भन्छौँ। भन्नुको मतलब चाहिँ नजिकको कुरा चाहिँ हेर्न सकेको हुन्छ, टाढाको कुरा चाहिँ हेर्नलाई चाहिँ समस्या भइरहेको हुन्छ है। त्यो कुराकानी चाहिँ तपाईँले भन्नुहुन्छ। अर्को एउटा चाहिँ मोस्ट कमन डिजिज भनेर सोध्ला आँखाको, मोस्ट कमन I disease भनेर सोध्ला, के भन्नुहुन्छ?
Refractive error.
Refractive error भन्नुहुन्छ है। रिफ्र्याक्टिभ इरर मध्ये चाहिँ कुन चाहिँ कमन त भन्दाखेरि चाहिँ हाम्रो यो मायोपिया चाहिँ कमन हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है। यो कुराकानी चाहिँ तपाईँले बुझ्नुभयो। अर्को जस्तै तपाईँले के सोध्न सक्छ भन्दाखेरि सुन्नुहोस् है, अर्को के सोध्न सक्छ भन्दाखेरि चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेसको बारेमा सोध्न सक्छ है। यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, म इरेज गर्छु है त। अर्को तपाईँले सोध्न सक्छ Most common preventable blindness in Nepal भनेर सोध्न सक्ला। Most common preventable blindness in Nepal भनेर सोध्ला। यसको के भन्नुहुन्छ?
Vitamin A deficiency.
यसको भन्नुहुन्छ भिटामिन ए को डेफिसियन्सी भन्नुहुन्छ, अथवा चाहिँ यसलाई नै हामीले अब जिरोप्थ्याल्मिया भन्ने जस्तो चाहिँ भनिरहेको हुन्छ है त। सो यो चाहिँ प्रिभेन्टेबल छ, यसलाई चाहिँ हामी के गर्न सक्छौँ त? बचाउन सक्छौँ, जोगाउन सक्छौँ होइन। तर किन भन्दाखेरि चाहिँ, किन भन्ने भन्दाखेरि नि, जस्तै अहिलेको अवस्थाको कुरा गर्नुभयो भने चाहिँ अहिले चाहिँ भिटामिन ए को ट्याब्लेट पनि खुवाइन्छ, थाहा होला तपाईँले होइन। यो चाहिँ अहिलेको नेपालको चाहिँ प्रोग्रामै चलिरहेछ, भिटामिन ए साथसाथै अल्बेन्डाजोल पनि खुवाइन्छ। र यो चाहिँ बाई एनुअल प्रोग्राम हो। बाई एनुअल भनेको वर्षमा चाहिँ दुईचोटि खुवाइन्छ, कार्तिक र अर्को चाहिँ तपाईँको वैशाखमा चाहिँ खुवाइन्छ है। कार्तिक र वैशाखमा चाहिँ भिटामिन ए साथसाथै अल्बेन्डाजोलको औषधि चाहिँ खुवाइन्छ बच्चाहरूलाई। कुन एज समूहलाई खुवाइन्छ अरे?
6 to 59 months.
9 month.
6 to 49 मन्थलाई चाहिँ, 59 मन्थलाई चाहिँ खुवाइन्छ है त। टार्गेट ग्रुप एज भनेर सोध्ला, टार्गेट एज ग्रुप भनेर सोध्ला, कसको त भन्दाखेरि चाहिँ भिटामिन ए को। तपाईँले भन्नुहुन्छ के त भन्दाखेरि चाहिँ 6 to 59 month भन्नुहुन्छ, जुन चाहिँ कार्तिक र चाहिँ वैशाखमा चाहिँ खुवाइन्छ। यसको प्रोग्राम चाहिँ लगभग कति कतितिर हुन्छ होला, थाहा छ तपाईँले?
Last week.
Last week भन्दा पनि यसको चाहिँ तपाईँको जेनरली चाहिँ वैशाखको चाहिँ 6 र 7मा चाहिँ खुवाइन्छ र कार्तिकको चाहिँ 2 र 3मा चाहिँ है। कार्तिकको चाहिँ तपाईँको 2 र 3 गतेतिर हो। वैशाखको चाहिँ के अरे, वैशाखको चाहिँ तपाईँको के भने मैले 6 र 7मा चाहिँ खुवाउँछ भनेर भने मैले है। सो यो चाहिँ तपाईँले सम्झिनु पऱ्यो, बाई एनुअल प्रोग्राम छ है त। अर्को जस्तै यहाँ चाहिँ नेपाललाई हटाएर वर्ल्ड राख्यो अरे, अब के भन्नुहुन्छ?
ट्र्याकोमा।
अब चाहिँ तपाईँले चाहिँ ट्रकोमा भन्नुहुन्छ है, ट्रकोमा भन्नुहुन्छ। Most common preventable blindness in world भनेर सोद्धाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ ट्रकोमा है। ल ओके, यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो नि त। अर्को जस्तै आँखाको चाहिँ ट्रान्सप्लान्टेसन गर्नु भनेको के को ट्रान्सप्लान्टेसन गर्नु हो?
कोर्निया।
कर्नियाको।
ट्रान्सप्लान्ट अफ I भनेको चाहिँ त्यहाँ चाहिँ के गरेको हुन्छ भने चाहिँ कोर्नियाको ट्रान्सप्लान्टेसन गरेको हुन्छ। विन्डो अफ I भनेर कसलाई भन्नुहुन्छ?
कोर्निया।
भनेर पनि तपाईँले कोर्नियालाई नै भन्नुहुन्छ है त। सो यो कुराहरू चाहिँ तपाईँले थोरै बुझ्न सक्नुहुन्छ है त। ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामी। अर्को प्रश्न जस्तै 52मा हेर्नुहोस् त के छ त, misinterpretation of the stimulus is known as भनेको छ। यसको सही उत्तर के हुन्छ?
इल्युजन।
यसको सही उत्तर हुन्छ इल्युजन है। यहाँ चाहिँ मिसइन्टरप्रिटेसन भनेको छ, जस्तै तपाईँले केही कुरा हेर्नुभयो, एक्चुअलमा त्यो कुरा चाहिँ छुट्टै छ, अनि तपाईँले चाहिँ के सम्झिनु भयो त त्यसलाई छुट्टै सम्झिनु भयो होइन। जस्तै अब एकदमै पपुलर उदाहरण भनेको जस्तै अब हामीले रोप होइन रस्सीलाई हेर्दाखेरि चाहिँ साँप जस्तो सम्झिन्छौँ, त्यो त हाम्रो के भएको छ त मिसइन्टरप्रेट भएको हो नि त होइन। एक्चुअलमा त्यो के छ त रस्सी छ, तर हामीले के सम्झेको छौँ त्यसलाई साँप सम्झेर डराएको छौँ। सो त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ इल्युजन हो त्यो चाहिँ है। हेलुसिनेसन्स भन्ने कुरा चाहिँ यो भनेको तपाईँको के हो त भन्दाखेरि चाहिँ यो नसुनेको कुराहरू चाहिँ सुनिनु, नभएको कुराहरू चाहिँ देखिनु होइन, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ हेलुसिनेसन हो होइन। अब त्यहाँ मान्छे नै छैन तर अब हुन्छ नि त्यहाँ मान्छे छ जस्तो लाग्ने, होइन, अब आफ्नो साइडको साथी बोलेकै छैन, तपाईँले चाहिँ बोलेको जस्तो चाहिँ अब लाग्ने होइन। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हेलुसिनेसन्सहरू हो है। त्यो कुराहरू चाहिँ तपाईँलाई थाहा छ। डिलिजन भनेको त अब यो फल्स बिलिफको कुराकानी भइहाल्यो। 53मा हेर्नुहोस् त के छ त भन्दाखेरि चाहिँ most common tumor of breast in woman भनेको छ। यसको के हुन्छ, यसको भन्नुहोस्।
Fibrocystic disease.
यसको चाहिँ
फाइब्रोएडिनोमा।
ल, यसको हुन्छ फाइब्रोएडिनोमा है। यो अप्सन सी चाहिँ के हुन्छ, त्यसको सही उत्तर हुन्छ। मेनली चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नि, यो जुन ओमनहरूकै हामीले कुरा गर्दाखेरि चाहिँ यो ओमनहरूमा चाहिँ अलिकति अब ब्रेस्ट क्यान्सर मध्ये चाहिँ तपाईँको यो फाइब्रोएडिनोमा भन्ने चाहिँ मोस्ट कमन हुन्छ, जुन चाहिँ बिनाइन टाइपको हुन्छ है। कस्तो टाइपको हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ बिनाइन टाइपको हुन्छ। क्यान्सर भनेको दुई प्रकारको हुन्छ, हामीलाई थाहा होला। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बिनाइन हुन्छ, अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ म्यालिग्नेन्ट हुन्छ। डेन्जरस भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो यो म्यालिग्नेन्ट टाइपको भयो होइन। जस्तै तपाईँले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ जस्तै हाम्रो यो अर्को भनेको एडिनोकार्सिनोमा भन्ने छ। यो एडिनोकार्सिनोमा भनेको चाहिँ मेनली यो ग्ल्यान्डुलर इपिथेलियल सेलबाट चाहिँ ओरिजिनेट भइरहेको हुन्छ होइन। र यो ब्रेस्ट सँगसँगै अरू ठाउँमा पनि हुन्छ, जस्तै लङ्सहरूमा, कलनहरूमा चाहिँ होइन, प्रोस्टेटहरूमा पनि यो एडिनोकार्सिनोमा चाहिँ भइरहेको हुन्छ होइन। र यो चाहिँ तपाईँको अलिकति यसको अझै हामीले डिपमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मेनली चाहिँ म्यालिग्नेन्ट टाइपको हुन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले समयमै उपचार गरिएन भने चाहिँ यो चाहिँ सर्छ, मेटास्टासिस हुन्छ। यो चाहिँ भन्नुको मतलब अरू अरू बडी पार्टहरूमा पनि स्प्रेड हुन्छ है। त्यो चाहिँ तपाईँले बुझिदिनु पर्यो है त एडिनोकार्सिनोमामा चाहिँ। र फाइब्रोएडिनोमा भनेको चाहिँ नन क्यान्सरस ब्रेस्ट ट्युमर भन्छ यसलाई हामीले। के भन्छ त भन्दाखेरि चाहिँ नन क्यान्सरस ब्रेस्ट ट्युमर भन्छौँ है। नन क्यान्सरस ब्रेस्ट ट्युमर भनेको चाहिँ तपाईँले सजिलो गरी बिनाइन टाइप भनेर सम्झिन सक्नुहुन्छ, जुन चाहिँ मेनली चाहिँ अब यो यङ वुमनहरूमा अलिकति धेरै हुन्छ, 15देखि 35को एज समूहमा चाहिँ। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो चाहिँ अलिकति त्यति धेरै पेनफुल हुँदैन, किनभने चाहिँ बिनाइन भइसकेपछि चाहिँ तपाईँको मेनली चाहिँ यो पेनलेसै हुन्छ होइन। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। अलिकति अब ब्रेस्टमा चाहिँ गोलो टाइपको हुने कि राउन्ड जस्तो चाहिँ तपाईँको मास जस्तो चाहिँ देखिने खालको अथवा चाहिँ त्यो फिल हुने खालको चाहिँ हुने हुन्छ है। सो यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्यो है त यहाँबाट चाहिँ। अर्को भनेको चाहिँ जस्तै अब यो फाइब्रोसिस्टिक डिजिज भनेको छ, यो पनि यसलाई हामीले फाइब्रोसिस्टिक एउटा हर्मोनल चेन्जेसको कारणले चाहिँ जेनरली भइरहन्छ। हर्मोन रिलेटेड चाहिँ तपाईँको यो समस्या हो होइन, जहाँ चाहिँ के भइरहेको हुन्छ भने चाहिँ त्यो सिस्टहरू टाइपको चाहिँ फर्मेसन्स भइदिइरहेको हुन्छ होइन। र यो चाहिँ अलिकति टेन्डरनेस हुन्छ, लम जस्तो हुन्छ, टेन्डरनेस हुन्छ होइन। र मेनली चाहिँ तपाईँको यो दुवै ब्रेस्टहरूमा चाहिँ अब देखिँदाखेरि चाहिँ प्रायः चाहिँ दुवै ब्रेस्टहरूमा चाहिँ देखिने हुन्छ। सिस्ट भनेको त तपाईँले थाहा होला नि त। सिस्ट भनेको चाहिँ त्यहाँ चाहिँ फ्लुइड्सहरू चाहिँ होइन अलिकति फिलअप भएको स्याकमा चाहिँ, जुन चाहिँ पेनफुल हुन्छ, दुख्ने हुन्छ है त, टेन्डरनेस भएको हुन्छ यो चाहिँ है। सो यो कुराकानी चाहिँ तपाईँले थोरै बुझिदिनु पर्यो। अर्को जस्तै हाम्रो अर्को नेक्स्ट प्रश्नमा जस्तै 54मा हेर्नुहोस् त के छ त, most common causes of epidemic hepatitis भन्ने छ। अब यो चाहिँ तपाईँले धेरैचोटि सुनिसकेको प्रश्न छ, यसमा चाहिँ मलाई धेरै कुराकानी गर्नुपर्छ जस्तो लाग्दैन। के हो भन्नु त्यसको एन्सर चाहिँ? Most common causes of epidemic हेपाटाइटिसमा के भन्नुहुन्छ तपाईँले?
Hepatitis E.
Hepatitis E भन्नुहुन्छ।
Hepatitis E.
ल ओके, हेपाटाइटिस ई भन्नुहुन्छ तपाईँले, ठिक छ है त। इपिडेमिक हेपाटाइटिसमा हेपाटाइटिस ई भन्नुहुन्छ। यदि हेपाटाइटिस ई छैन भने के गर्ने?
Hepatitis A.
छैन भने चाहिँ हामीले एमा जाने है। सायद तपाईँहरूले चाहिँ अब सुमित सरले लेखाइसक्नु भएको होला जस्तो लाग्छ। सेल्फ लिमिटिङ हेपाटाइटिसमा चाहिँ के रोज्नुहुन्छ भन्नु त?
सी।
सेल्फ लिमिटिङ हेपाटाइटिसमा चाहिँ के रोज्नुहुन्छ भनेको मैले?
A A A A.
Self limiting hepatitis सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले सुरुमा रोज्नुहुन्छ हेपाटाइटिस ई। ई छैन भने के गर्ने त? ई छैन अप्सनमा, अब के गर्नुहुन्छ?
ए।
A.
Hepatitis A रोज्ने है। ल ओके, क्रोनिक हेपाटाइटिसमा के रोज्नुहुन्छ अरे? क्रोनिक हेपाटाइटिसमा के रोज्नुहुन्छ तपाईँले? तलको मध्ये कुन चाहिँ Chronic hepatitis है भनेर भन्ला?
C.
तपाईँले भन्नुहुन्छ हेपाटाइटिस सी भन्नुहुन्छ, छैन भने के गर्ने?
Hepatitis C. बी.
बी।
छैन भने बी रोज्ने है। हेपाटाइटिस सी छैन भने चाहिँ बी रोज्ने। यी तमाम कुराहरू चाहिँ तपाईँलाई लेखाइसक्नु भएको होला सरले। अझै धेरै कुराकानी चाहिँ मैले यसमा गरिनँ है त। यो प्रश्नको लागि चाहिँ हाम्रो अप्सन डी चाहिँ राइट एन्सर हुने भयो। ल 55मा हेर्नुहोस् त के छ त, clinical triad of ectopic pregnancy includes भनेको छ। यसमा के हुन्छ? यो चाहिँ अलिकति कन्फ्युजन खालको चाहिँ हुन सक्ला, हामीले अलिकति टिपिकल फिचर्स हेरेर चाहिँ अनि लगाउनु पर्छ है। के हुन्छ भन्नु त?
A number, amenorrhea, abdominal pain, per vaginal bleeding.
ल ओके, यहाँ हेर्नुहोस् है त, हामीले इक्टोपिक प्रेग्नेन्सी चाहिँ पढिसकेको छौँ र त्यहाँ चाहिँ हामीले दुई तरिकाले पढेको थियौँ, एउटा चाहिँ रप्चर हुन्छ, एउटा चाहिँ अनरप्चर हुन्छ भनेर है। र मेनली भनेको चाहिँ इक्टोपिक प्रेग्नेन्सी भइसक्दाखेरि अथवा भइरहँदाखेरि चाहिँ पिभी ब्लिडिङहरू चाहिँ हामीले प्रायः चाहिँ हेर्छौँ है। सो यो प्रश्नमा चाहिँ हामीले यसो कम्पेयर गरिरहँदाखेरि चाहिँ जस्तै यहाँ हेर्नुहोस् त, अमेनोरिया भनेको छ, एब्डोमिनल पेन भनेको छ र एनिमिया पनि भनेको छ होइन। यो पनि ठिक छ, यो पनि हुनसक्छ, नहुने चाहिँ होइन। पिभी ब्लिडिङ भएर चाहिँ एनिमिया हुनसक्छ, तर एनिमिया हुनको लागि चाहिँ अलिकति समय लाग्छ है। आज चाहिँ पिभी ब्लिडिङ भयो, then चाहिँ अब अलिकति धेरै रगत गयो भने चाहिँ बल्ल एनिमिया हुने हो है। एकैचोटि इन्स्ट्यान्टली चाहिँ एनिमिया भइहाल्ने चाहिँ होइन। सो यो चाहिँ हाम्रो त्यति सुइटेबल एन्सर चाहिँ भएन। अर्को एब्डोमिनल पेन, भमिटिङ र अमेनोरिया भनेको छ होइन। अब यो भमिटिङ भन्ने कुरा यहाँ गरेको छ। भमिटिङ पनि हामीले अब त्यो अलिकति टिपिकलै भन्दा पनि त्यो त्यति धेरै कमन चाहिँ होइन, रेयरली चाहिँ तपाईँले पाउनुहुन्छ भमिटिङ भन्ने कुरा चाहिँ। हामीले मेनली यस्तो प्रश्नहरूमा नि अप्सन्सहरूलाई चाहिँ थोरै कम्पेरिजन गर्नुपर्ने हुन्छ। कुन अप्सन चाहिँ अलिकति बढी चाहिँ तपाईँको त्यो जनाउँछ अथवा चाहिँ त्यो इक्टोपिक प्रेग्नेन्सीलाई जनाउँछ भन्ने टाइपको चाहिँ हामीले कम्पेरिजन गर्ने हो होइन। अर्को यहाँ चाहिँ एचसिजी के भनेको छ त, पोजिटिभ भनेको छ है त। यो बिई भनेको चाहिँ यो चाहिँ भिई हो, पोजिटिभ भेजनल ब्लिडिङ हुन्छ। यो एफएचएस के हुन्छ त, एब्सेन्ट भनेको छ। अब यो एफएचएस चाहिँ एब्सेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा त यो फिक्स भन्न सकिँदैन। जस्तै अब रप्चर टाइपको भएको छैन, फुटेको छैन भने त बच्चा त बाँचिरहेछ भने त्यो अवस्थामा कसरी एब्सेन्ट हुन सक्ला त होइन। सो त्यो पनि तपाईँको यो पनि मिलेन। सो के चाहिँ मिलो त भन्दाखेरि चाहिँ अमेनोरिया त भएकै हुन्छ होइन, मेन्सुरेसन्स हुने कुरा भएन, एब्डोमिनल पेन हुन्छ, अलिकति पेट दुख्ने हुन्छ तल्लो पेट चाहिँ, प्लस पिभी ब्लिडिङ हुन्छ है त, पिभी ब्लिडिङ हुन्छ। सो हामीले अरूको कम्पेयरमा चाहिँ हामीले पायो सुइटेबल एन्सर अप्सन नम्बर ए को चाहिँ amenorrhoea. So amenorrhoea, abdominal pain र पिभी ब्लिडिङ यो चाहिँ हाम्रो टिपिकल एन्सर भयो। अप्सन ए चाहिँ के हुन्छ यसको चाहिँ भन्दाखेरि चाहिँ राइट एन्सर हुन्छ। अर्को जस्तै हाम्रो नेक्स्ट प्रश्नमा चाहिँ 56मा हेर्नुहोस् त, कमनेस्ट मेनिफेस्टेसन अफ इन्डोमेट्रोसिस भनेको छ। यसमा के भन्नुहुन्छ? इन्डोमेट्रोसिस भनेको के हो भन्नु त? इन्डोमेट्रोसिस भनेको के हो? बिर्सिनु भयो कि थाहा छ?
Endometrium.
भन्नु न भन्नु। इन्डोमेट्रियम के हुने? सुन्नुहोस् है त, युटेरसमा के हुन्छ भन्दाखेरि चाहिँ, यो इन्डोमेट्रियमहरू चाहिँ हुन्छ होइन। यो इन्डोमेट्रियम चाहिँ नर्मली चाहिँ हुनुपर्ने हो युटेरसमा चाहिँ होइन, युटेरसको पनि भित्र भागमा हुनुपर्ने हो, तर त्यहाँ नभएर चाहिँ अरू अरू ठाउँमा छ है। अरू अरू ठाउँमा भन्दाखेरि चाहिँ अब फ्यालोपियन ट्युबतिर हुन सक्ला अथवा युटेरसभन्दा बाहिर हुन सक्ला होइन, एब्डोमिनतिर पनि हुन सक्ला। सो त्यो अवस्थालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ इन्डोमेट्रोसिस भनेर भन्छौँ है। र हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ महिनावारीको समयमा के हुन्छ भन्दाखेरि चाहिँ इन्डोमेट्रियमहरू चाहिँ ब्रेकडाउन भइरहेको हुन्छ होइन।
के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ ब्रेक भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हुने भनेको चाहिँ मेन्स्ट्रुअल पेन हो है, पेट दुख्छ। मेनली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अत्याधिक पेट दुख्ने हुन्छ, डिस्मेनोरिया हुन्छ यसले गर्दाखेरि चाहिँ है। इन्डोमेट्रोसिसले गर्दाखेरि के हुन्छ त डिस्मेनोरिया हुन्छ। जहाँ जहाँ चाहिँ तपाईँको इन्डोमेट्रियमहरू गएको हुन्छ नि हो, त्यहाँ त्यहाँ चाहिँ त्यो के भइरहेको हुन्छ त ब्रेक भइरहेको हुन्छ। र ब्रेक हुँदाखेरि चाहिँ हुने भनेको के हो त पेन हो है। सो हाम्रो यो कमन मेनिफेस्टेसन सोद्धाखेरि चाहिँ हामीले रोज्छौँ मेन्स्ट्रुअल पेन है त। अप्सन बी चाहिँ यसको सही उत्तर हुन्छ। ल ओके, अर्को प्रश्नको कुरा गर्दाखेरि चाहिँ 57मा हेर्नुहोस् त, toxic shock syndrome may occurs due to भनेको छ। यसको के हुन्छ? Toxic shock syndrome may occurs due to भनेको छ, यसको के हुन्छ भन्नुहोस् त?
Measles vaccine.
Measles vaccine.
यसको चाहिँ मिजल्स भ्याक्सिन हुन्छ है। यसको चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ मिजल्स भ्याक्सिन भयो। कुन अर्ग्यानिजमले गराउँछ अरे भन्नु त? स्टेफाइलोकोकस अरियसले गराउँछ है। टक्सिक सक सिन्ड्रोम कसले गराउँछ भनेर सोध्ला, तपाईँले भन्नुहुन्छ स्टेफाइलोकोकस अरियस है। ल ओके, अर्को यो अस्ति पनि यो क्वेसन्स भइसकेको छ, त्यही भएर धेरै यसमा मैले एक्सप्लेन गरिनँ। 58मा हेर्नुहोस् त, पिआरए र अर्को चाहिँ आरआरए भनेको छ है। यो मध्ये चाहिँ तपाईँको यो चाहिँ कस्तो मेथड हो भनेर सोधेको छ, के भन्नुहुन्छ तपाईँले?
Community diagnosis.
यो चाहिँ कम्युनिटी डायग्नोसिसको बेला चाहिँ अब युज हुने मेथड हो होइन। कस्तो हो यो पिआरए भनेको चाहिँ के हो बुझाइदिनुहोस् मलाई। पिआरए र आरआर भनेको के, फुल फर्मै भन्नु न त लु। पिआरए को जस्तै हामीले
Participatory rural appraisal.
Rural appraisal, यो भनेको के? यहाँ चाहिँ नामले भनेको छ है त, पार्टिसिपेटरी रुरल एप्राइजल भनेको छ। भन्नुको मतलब रुरल कम्युनिटीको मान्छेहरू पनि के गरेको हुन्छ, पार्टिसिपेट गरेको हुन्छ होइन। जस्तै अब हामीलाई कुनै समुदायको चाहिँ अब अवस्था के छ भन्ने कुरामा चाहिँ अब थाहा गर्नु पर्यो अरे, हामी गयो कम्युनिटी डायग्नोसिसमा, अनि त्यहाँ गइसकेपछि चाहिँ त्यहीँको कम्युनिटीहरू चाहिँ अब एक्टिभली चाहिँ के गर्छ त पार्टिसिपेट गर्छ होइन। त्यहाँको कम्युनिटीको मान्छेहरू जस्तै अब तपाईँको गाउँमा कोही बाहिरबाट आयो होइन, अनि त्यहाँ आइसकेपछि चाहिँ तपाईँको गाउँकै मान्छेहरू चाहिँ एक्टिभली चाहिँ पार्टिसिपेट गर्यो त्यसमा चाहिँ होइन। मजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफ्नो गाउँको अवस्था के छ त, के के समस्याहरू छ त होइन, त्यो सबै कुरा के गर्यो त एसेस गर्यो, एनालाइज गर्यो होइन। अनि त्यसलाई चाहिँ समाधान गर्ने हामीसँग के चाहिँ रिसोर्सेसहरू छ त होइन, त्यसको बारेमा पनि आफैले के गर्यो त भन्दाखेरि चाहिँ पत्ता लगायो र त्यसको सोलुसन्स पनि आफैले गर्यो। सो त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ पार्टिसिपेटरी रुरल एप्राइजल भयो। भन्नुको मतलब लोकल पिपलहरू चाहिँ आफै चाहिँ के भइरहेछ त एक्टिभली पार्टिसिपेट भइरहेछ होइन। सो त्यो भनेको हाम्रो पिआरए भयो। अर्को भनेको आरआरए हुन्छ। यो भनेको के हो त भन्दाखेरि चाहिँ ऱ्यापिड रुरल एप्राइजल, यसलाई हामीले भन्छौँ आरआरए। नाममै भनेको छ ऱ्यापिड भनेको छ, भन्नुको मतलब यो चाहिँ अलिकति छिटो हुन्छ है भन्ने टाइपको कुरा आउँछ यसमा चाहिँ। यसमा चाहिँ एक्सपर्टहरू आएको हुन्छ, बाहिरबाट के आएको हुन्छ त एक्सपर्टहरू आएको हुन्छ। बाहिरबाट चाहिँ मान्छेहरू आयो तपाईँको गाउँमा, अनि तपाईँको गाउँको मान्छेहरू चाहिँ सोध्यो, मान्छेहरूसँग चाहिँ सोध्यो अथवा तपाईँसँग सोध्यो के छ त यहाँको अवस्था, के के समस्याहरू चाहिँ तपाईँलाई भइरहेछ त होइन। साथसाथै अब त्यो मान्छेहरूले आफैले पनि अवलोकन गर्यो, तपाईँको गाउँभरि नै घुम्यो, के के यो गाउँमा चाहिँ समस्या छ होइन, पानीदेखि लिएर अरू भनेको चाहिँ अब एक्सक्रेटर डिस्पोजलदेखि लिएर अरू विभिन्न कुराहरू हुन्छ नि त। त्यो के गर त भन्दाखेरि चाहिँ कि त अब तपाईँको गाउँको मान्छेहरूसँग सोध्ला होइन, इन्टरभ्यू लिएला सोध्न सक्छ नि त, के के छ यहाँको समस्याहरू समुदायको भन्ने टाइपको, पानीको के छ त होइन, कतिको अभाव भइरहेछ कि, सजिलै चाहिँ तपाईँको पानी पाउनुहुन्छ कि होइन। सो त्यो विभिन्न कुराहरू चाहिँ तपाईँको एक्सपर्टहरूले चाहिँ तपाईँलाई चाहिँ सोध्छ होइन, अथवा चाहिँ उनीहरू चाहिँ आफै पनि त्यो पुरै गाउँ घुमेर चाहिँ अब्जर्भ गर्छन्, अथवा चाहिँ तपाईँको त्यो एउटा डाटा कलेक्सन्स गरिसकेको होइन। जस्तै अब हेल्थ पोस्टहरूमा के हुन्छ त तपाईँको गाउँको पुरै डाटा हुन्छ उहाँहरूसँग चाहिँ होइन। सो त्यो डाटाहरूबाट पनि थोरै त्यो एनालाइज गरेर चाहिँ पत्ता लगाउनु, एसेस गर्नु भनेको चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ ऱ्यापिड रुरल एप्राइजल हो। त्यसको लागि चाहिँ धेरै समय लाग्दैन, आउँछ तपाईँको गाउँभरिमा सोधिहाल्छ, आफै पनि घुमिहाल्छ पुरै गाउँभरि। साथसाथै अब नजिकैको चाहिँ अब जहाँ चाहिँ अब डाटाहरू स्टोर भएको हुन्छ, मेनली चाहिँ अब पिएचसीहरू, हेल्थ पोस्टहरूमा चाहिँ त्यहाँ गएर चाहिँ त्यो डाटाहरू चाहिँ के गर्छ त हेर्छ, पढ्छ होइन। अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ एउटा निष्कर्षमा पुग्छ होइन, यो गाउँमा चाहिँ यो ठाउँमा चाहिँ यस्तो यस्तो समस्या छ भनेर है। सो त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ ऱ्यापिड रुरल एप्राइजल हो। त्यहाँ चाहिँ कम्युनिटीहरू चाहिँ कम्युनिटीको पिपलहरू चाहिँ खासै त्यस्तो चाहिँ पार्टिसिपेट भएको हुँदैन है। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को मेन भनेको चाहिँ तपाईँले यहीँ बुझ्नुपर्ने हो र यो चाहिँ तपाईँको मेथड चाहिँ कम्युनिटी डायग्नोसिससँग चाहिँ सम्बन्धित छ अथवा त्योमा चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ है त। ल ओके, अर्को कुरा चाहिँ हाम्रो यहाँ 59 मा हेर्नुहोस् त के छ त, which of the following nutrient is advice to take for a couple planning for conception भनेको छ। यसमा के भन्नुहुन्छ?
Folic acid.
Folic acid.
ल यसमा चाहिँ तपाईँले फोलिक एसिड भन्नुहुन्छ। जस्तै दुईवटा कपाल छ, यो दुईवटै कपाल यदि कन्सेप्सन्सको बारेमा सोचिरहेको छ, बच्चा पाउन सोचिरहेको छ भने चाहिँ त्यो कन्सेप्सन्स गर्नुभन्दा पहिल्यैदेखि नै फोलिक एसिड चाहिँ खाइरहनु। कन्सेप्सन्स गर्नुभन्दा पहिला अथवा चाहिँ फिजिकली इन्भल्भ हुनुभन्दा पहिलादेखि नै प्लानिङ गर्छ अबको होइन 2 महिना अथवा 3 महिना पछि चाहिँ अब हामीले चाहिँ अब प्रेग्नेन्ट हुनुपर्छ है भन्ने टाइपको चाहिँ अब त्यो उनीहरूको त हुन्छ नि त कपालहरूको। सो त्यो प्लानिङ गर्नुभन्दा पहिलादेखि नै फोलिक एसिड चाहिँ आजभोलि चाहिँ खुवाइन्छ है, मेललाई खुवाइन्छ, साथसाथै फिमेलहरूले पनि खुवाइरहेको हुन्छ। सो किन भन्दाखेरि चाहिँ पछि गएर चाहिँ कुनै पनि त्यस्तो डेभलपमेन्टल डिफेक्टहरू चाहिँ नहोस् बच्चामा होइन। जस्तै अब तपाईँले हेर्नुभएको होला आजभोलिको बच्चाहरू चाहिँ प्रायः त भन्दा पनि अलिकति रुरलतिरको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब पर्याप्त मात्रामा चाहिँ खानपान हुँदैन राम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ अब जति अब जुन क्वालिटीको चाहिँ अब स्पर्म हुनुपर्ने हो अथवा चाहिँ ओभम हुनुपर्ने हो त्यो क्वालिटीको चाहिँ भइरहेको हुँदैन, जसले गर्दाखेरि चाहिँ बच्चामा चाहिँ विभिन्न समस्याहरू भइरहेको हुन्छ। सो त्यस्तो चाहिँ समस्याहरू नहोस् भनेर चाहिँ पहिलादेखि नै फोलिक एसिडहरू चाहिँ खाइरहेको हुन्छ कपालहरूले चाहिँ है। एन्ड then चाहिँ कन्सेप्सन गर्छ अनि then pregnant भएर चाहिँ बच्चा पाउँछ र त्यो बच्चाहरू चाहिँ एकदमै हेल्दी हुन्छ, कुनै पनि त्यस्तो डिफेक्टहरू चाहिँ भएको हुँदैन है। सो अप्सन डी चाहिँ हाम्रो यसमा चाहिँ सही उत्तर हुन्छ। अर्को 60 को कुरा गरौँ है, 60 को कुरा गरौँ, के छ त 60 नम्बर प्रश्नमा हेर्नुहोस् त, denominator of infant mortality rate is भनेको छ, के हुन्छ यसको एन्सर भन्नुहोस्?
Total live birth.
Okay, total live birth हुन्छ भन्नुभएको छ। मलाई एउटा कुरा के भन्नुहोस् भने चाहिँ अहिलेको एनडिएचएस 2022 को डाटाले इन्फ्यान्ट मोर्टालिटी रेट कति भनेको छ?
28
Infant.
28 पर के कतिजनामा 28?
thousand.
ल ओके, मानौ 1000जना बच्चा चाहिँ के अरे 100जना बच्चा चाहिँ इन्फ्यान्टमा छ भने है, इन्फ्यान्ट भनेको चाहिँ अप टु 1 इयर एजमा छ भने चाहिँ त्यसमध्ये चाहिँ 28 जनाको के भइरहेछ त डेथ भइरहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले। नियोनेटल मोर्टालिटी रेट कति छ अहिलेको अवस्थामा?
21।
यो चाहिँ 21 हो है। अन्डर 5 चिल्ड्रेनको कति हो?
33।
अन्डर 5 इयरको चाहिँ 33 हो है। तपाईँले सम्झिनु पर्यो 21, त्यसपछि सम्झिनु पर्यो 28 र त्यसपछि सम्झिनु पर्यो 33 है। नियोनेट हुन्छ, त्यसपछि इन्फ्यान्ट, त्यसपछि अन्डर चाइल्ड हुन्छ नि त। यसरी चाहिँ तपाईँको सिक्वेन्समा सम्झिँदाखेरि हुन्छ 21, 28, 33 सम्झिने है। यो चाहिँ हाम्रो लेटेस्ट डाटा हो 2022 को। ल ओके, र यसको चाहिँ फर्मुला के छ भन्दाखेरि चाहिँ फर्मुला थाहा हुन्छ भने चाहिँ तपाईँले यो प्रश्न सजिलै मिलाउनुहुन्थ्यो है त। फर्मुला के हो भन्दाखेरि चाहिँ यसको फर्मुलाको कुराकानी गर्दाखेरि चाहिँ यसको फर्मुला हुन्छ number of infant death under 1 year है। अब यो इन्फ्यान्ट भनेको अन्डर 1 भइहाल्यो होइन, इन्फ्यान्ट डेथ in a year, एक वर्षको कुरा आउँछ, by
Total live birth
total number of live birth
in 2000.
In the same year. त्यही वर्षमा चाहिँ कति बच्चाहरू चाहिँ तपाईँको जन्मेको थियो र इन्टु 1000 गर्ने है त हामीले चाहिँ यसरी चाहिँ निस्किन्छ है। भन्नुको मतलब इन्फ्यान्टको डेथ चाहिँ त्यही वर्षमा चाहिँ जस्तै मानौ 2082मा चाहिँ इन्फ्यान्टको डेथ कति भयो त र त्यही 2082मा चाहिँ कतिवटा बच्चा चाहिँ तपाईँको जन्मियो त भन्ने टाइपको यसको चाहिँ छ है। इन्टु 1000 गर्ने जति आउँछ त्यति भनेको चाहिँ हाम्रो इन्फ्यान्ट मोर्टालिटी रेट भयो है। ल त्यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्यो। र हाम्रो प्रश्नले नै के भनेको छ त, डिनोमिनेटर भनेको छ। डिनोमिनेटर भनेको के हो त, तलको माथिको न्युमिनेटर तलको डिनोमिनेटर भन्नुको मतलब तलको त हाम्रो यो भयो, न्युमिनेटर सोद्धाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले माथिको भन्नु पर्थ्यो है। ल ओके, यो प्रश्नको चाहिँ हाम्रो कुराकानी भइसक्यो। अप्सन सी चाहिँ के हुन्छ त्यसको सही उत्तर हुन्छ। ल अर्को प्रश्नको कुरा गरौँ 61मा चाहिँ most effective long lasting reversible contraceptive is भनेको छ, यसमा के भन्नुहुन्छ?
इम्प्लान्ट।
ल यसमा चाहिँ इम्प्लान्ट भन्नुहुन्छ हो कि आइयुसिडी भन्ने हामीले?
इम्प्लान्ट।
यसमा हामीले इम्प्लान्ट भन्ने धेरैजना साथीहरू चाहिँ आइयुसिडीमा चाहिँ झुकिनु भएको होला है, तर यो चाहिँ आइयुसिडी हुँदैन। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो प्रश्नले इफेक्टिभ भनेको छ। के भनेको छ त? इफेक्टिभ भनेको छ यहाँ चाहिँ। र इफेक्टिभ भनेको चाहिँ हाम्रो पपुलर भने पनि सुन्नुहोस् है, मस्ट पपुलर भने पनि साथसाथै इफेक्टिभ भने पनि है, मस्ट पपुलर भने पनि साथसाथै मस्ट इफेक्टिभ भने पनि एलएआरसी चाहिँ कुन हो भन्दाखेरि चाहिँ एलएआरसी भनेको चाहिँ लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ, त्यो चाहिँ हो इम्प्लान्ट। त्यो चाहिँ के हो त? इम्प्लान्ट हो। अब आइयुसिडी कति बेला रोज्ने त भन्दाखेरि चाहिँ मस्ट ड्युरेबल सोधेको छ भने चाहिँ मस्ट ड्युरेबल एलएआरसी सोधेको छ भने के रोज्ने हामीले? त्यो अवस्थामा इम्प्लान्टलाई चाहिँ नरोजेर आइयुसिडी रोज्ने। किन? किन भन्दाखेरि चाहिँ ड्युरेबल सोधेको छ। ड्युरेबल भनेको कुन चाहिँ बढी समयसम्म चाहिँ काम गर्छ भनेर सोधेको छ है। त्यो त हाम्रो के हो त, आइयुसिडी र इम्प्लान्टको कम्पेयरमा कुन चाहिँ बढी समयसम्म काम गर्छ?
आइयुसिडी।
आइयुसिडीले गर्छ है। त्यही भएर चाहिँ त्यो अवस्थामा चाहिँ हामीले आइयुसिडीलाई चाहिँ रोज्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने है। तर तपाईँको प्रश्नले चाहिँ मस्ट पपुलर कन्ट्रासेप्टिभ भनेर सोधेको छ, के रोज्नुहुन्छ तपाईँले? मस्ट कमन अथवा चाहिँ भनौँ न मस्ट कमन भन्दा मस्ट पपुलर भन्दा पनि अहिले चाहिँ अब युजेबलमा चाहिँ कुन छ? मस्ट कमन युजेबल भनेर सोध्ला।
डिपो।
डिप।
डिपो।
हो र कृष्णजी, डिपो हुन्छ?
हजुर सर।
ल डिपो अहिलेको चाहिँ तपाईँको नयाँ जेनेरेसनहरूले सुन्नुहोस् है, अहिलेको नयाँ जेनेरेसनहरूको कुरा गर्दाखेरि चाहिँ नयाँ चाहिँ जेनेरेसनको मान्छेहरूले चाहिँ डिपो चाहिँ एक्सेप्ट गरिरहेछ होइन। तर एकदमै धेरै तपाईँको युज गर्ने भने चाहिँ हाम्रो यो यता मिनी ल्याबहरू चाहिँ हुन्छ। मिनी ल्याब चाहिँ एकदमै धेरै तपाईँको युजेबलमा छ होइन। अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनहरूले चाहिँ अब त्यो 3-3 महिनामा लगाइराख्ने डिपोहरूलाई चाहिँ अलिकति एक्सेप्ट गरिरहेछ। अहिलेको लेटेस्ट डाटा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ एक्सेप्टरमा चाहिँ न्यू एक्सेप्टर भने जस्तो प्रश्न छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले डिपो रोजेको हुन्छौँ। तर एकदमै तपाईँको अब प्रायः चाहिँ अलिकति रुरल एरियाकै हामीले कुरा गर्छौँ। रुरल एरियाको महिलाहरूले चाहिँ प्रायः चाहिँ मिनी ल्याबहरू चाहिँ युज गरिरहेको हुन्छ है, मिनी ल्याबहरू चाहिँ लगाइरहेको हुन्छ। अब अहिलेको भर्खरको जेनेरेसनहरूको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ डिपो चाहिँ एक्सेप्ट गरेको छ होइन, नयाँ नयाँहरूले चाहिँ एक्सेप्ट गरिरहेछ। तर अब युज गरिसकेको भने चाहिँ मिनी ल्याबहरू छ प्रायः चाहिँ। अब यो फेरि चेन्ज हुन्छ है त, नयाँ डाटा फेरि आउँछ, फेरि अब यसमा चाहिँ केही चेन्जेसहरू आउँछ। किन भन्दाखेरि चाहिँ अब यो त अलिकति पुरानो भयो नि त। अब नयाँ चाहिँ जस्तै अब यो 80-81को चाहिँ अब अहिलेको कम्प्लिट रिपोर्ट चाहिँ आउन बाँकी नै छ, त्यो अनुसारले चाहिँ फर्दर अब चेन्जेसहरू हुन सक्ला।
तर अहिले हाम्रो 79-80को कुरा गर्दाखेरि चाहिँ हामीले यसरी नै सम्झिनु पर्ने हुन्छ है। हुन त अब 81-80-81को फ्याक्ट सिट अहिले मात्र आएको छ, पब्लिस तपाईँको पुरै कम्प्लिट डाटा चाहिँ आएको छैन। त्यो कम्प्लिट डाटा आइसकेपछि चाहिँ त्यो अनुसारले चाहिँ हामी फेरि चेन्जेसहरू चाहिँ यसमा चाहिँ ल्याउँछौँ। अहिलेलाई चाहिँ तपाईँले यही कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। ल ओके, अर्को कुराकानी चाहिँ तपाईँले यहाँबाट के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ है, के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ जस्तै तपाईँले एउटा कुरा थाहा होला, सिपिआर चाहिँ कति छ एनडिएचएस अनुसार?
30:2।
57% है, 57% हो। एनडिएचएस 2000 यो चाहिँ 22 अनुसार चाहिँ यो छ होइन, तर 2016 अनुसार चाहिँ होइन, पहिलाको डाटाको कुरा गर्नु भने चाहिँ पहिला चाहिँ तपाईँको 53% थियो है, 53% चाहिँ थियो पहिला चाहिँ। अहिलेको 2022को कुरा गर्नुभयो भने चाहिँ त्यो चाहिँ 57% हो है। यो कुराकानी चाहिँ तपाईँले बुझ्नु पऱ्यो। फ्यामिली प्लानिङको चाहिँ मेन इन्डिकेटर भनेको के हो त भन्दाखेरि चाहिँ सिपिआर हो है, त्यो पनि तपाईँले बुझिदिनु पऱ्यो। र टोटल फर्टिलिटी रेटको कुराकानी गर्नुभयो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ 2.1 हो है, 2.1 हो टोटल फर्टिलिटी रेट अहिलेको कुराकानी गर्दाखेरि चाहिँ पर वुमन। भन्नुको मतलब एउटा आमाले के गरेको छ भन्दाखेरि चाहिँ 2.1वटा बच्चा चाहिँ जन्माइरहेको छ है। अब यो त तपाईँको समग्रमा सबै पपुलेसन्सलाई चाहिँ त्यो गरेर निकालेको हो नि त। अब 2.1 चाहिँ कसरी होला भन्नुहुन्छ, त्यो चाहिँ समग्रमा सबैलाई चाहिँ निकालेर चाहिँ यसरी चाहिँ निकालेको छ होइन। भन्नुको मतलब तपाईँले के सम्झिनु पर्यो, एउटा आमाले एउटा महिलाले चाहिँ कतिवटा बच्चा चाहिँ जन्माइरहेको छ अहिलेको अवस्थामा त भन्दाखेरि चाहिँ 2.1वटा है। यो कुराकानी चाहिँ तपाईँले थोरै सम्झिनु होला।
सर, त्यो सिपिआर फ्यामिली प्लानिङको के भन्नुभयो अरे त्यहाँ?
हजुर, मेन इन्डिकेटर भनेर भन्छौँ हामीले फ्यामिली प्लानिङको चाहिँ मेन इन्डिकेटर भनेर सोध्ला, तपाईँले भन्नुहुन्छ सिपिआर है। अर्को तपाईँले के एउटा सम्झिन सक्नुहुन्छ भन्दाखेरि नि, जस्तै एनुअल रिपोर्ट चाहिँ तपाईँले 2078-79को कुराकानी गर्नुभयो भने चाहिँ त्यो अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ यो सिपिआर भन्ने कुरा चाहिँ 41% छ होइन। तपाईँले एउटा कुरा विचार गर्नुहोस् है, एउटा एनडिएचएस अनुसारले चाहिँ फरक हुन्छ है, एनडिएचएसले आफै एउटा रिपोर्ट निकाल्छ, प्लस एउटा भनेको डिओएचएसको रिपोर्ट हुन्छ जसलाई हामीले एनुअल रिपोर्ट भन्छौँ, प्रत्येक वर्ष आउँछ त्यो चाहिँ है। त्यो अनुसार चाहिँ के हुन्छ त फरक हुन्छ होइन। अब यो एनुअल रिपोर्टको कुरा गर्नुभयो भने त्यो अनुसार जस्तै हामी एनडिएचएसको के भन्यो त भन्दाखेरि चाहिँ सिपिआर भनेको 57% भन्यो, तर डिओएचएस अनुसार चाहिँ अथवा चाहिँ हाम्रो एनुअल रिपोर्ट जुन आउँछ प्रत्येक वर्ष चाहिँ त्यो अनुसार चाहिँ फरक भइरहन्छ। त्यो अनुसार चाहिँ पहिलाको चाहिँ 41% जति चाहिँ थियो होइन। र एकदमै धेरै होइन सिपिआर चाहिँ एकदमै धेरै भनेको चाहिँ सुदूरपश्चिमको मानिन्छ होइन, सुदूरपश्चिमको चाहिँ देखाएको थियो रिपोर्टमा चाहिँ। र साथसाथै जिल्लाको कुरा गर्दाखेरि चाहिँ पर्सा जिल्लामा चाहिँ लगभग 71% जति सिपिआर थियो होइन। के हुन्छ भन्दाखेरि चाहिँ एउटा नेसनली है डाटाहरू कस्तो हुन्छ भन्दाखेरि नि एउटा नेसनली निकालेको हुन्छ, भन्नुको मतलब एउटा समग्रमा सबै जिल्ला के अरे सबै प्रदेशलाई चाहिँ समेटेर एउटा निकालेको हुन्छ होइन। जस्तै अब यो सिपिआर हामीले 57% भन्यो नि त, यो चाहिँ नेसनल हो, भन्नुको मतलब सबै प्रदेशलाई चाहिँ समग्रको कुरा गरेको छ। तर प्रदेश वाइज पनि हुन्छ, प्रदेश वाइज फेरि के हुन्छ त छुट्टै हुन्छ होइन। जस्तै अब गण्डकीको प्रदेशको कुरा गर्दाखेरि चाहिँ गण्डकीको 52% छ होइन। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रदेश लेभलमा हो, तर हाम्रो केन्द्रीय लेभलमा अथवा चाहिँ समग्रमा चाहिँ हामीले ओभरअल नेपालकै कुरा गर्दाखेरि चाहिँ नेपालको कुरा गर्दाखेरि चाहिँ हामीले 57% भन्छौँ। तर फेरि तपाईँले चाहिँ प्रदेश वाइज चाहिँ हेर्नुभयो भने चाहिँ प्रदेश वाइज फेरि फरक हुन जान्छ, जिल्ला वाइज के हुन्छ त फरक हुन जान्छ है। र एनुअल रिपोर्ट अनुसारको कुरा गर्दाखेरि चाहिँ मैले के भने त एकदमै धेरै हाइजेस्ट भनेको चाहिँ सुदूरपश्चिममा चाहिँ देखाएको थियो, एकदमै धेरै कम भनेको चाहिँ बागमती प्रदेशमा देखाएको थियो है। र एकदमै धेरै कम जिल्लाको कुरा गर्दाखेरि चाहिँ भक्तपुरमा चाहिँ देखाएको थियो र एकदमै धेरै चाहिँ अब कुन जिल्ला भन्दाखेरि चाहिँ एकदमै हाइजेस्ट डिस्ट्रिक्टको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ पर्सा जिल्लामा देखाएको थियो है। सो यो चाहिँ एउटा जेनरल नलेजको लागि चाहिँ तपाईँले सम्झिन सक्नुहुनेछ होइन। त्यस्तो अब डाटाहरू चाहिँ तपाईँको लाइसेन्समा खासै त्यस्तो चाहिँ अब सोधिँदैन, तैपनि अब यसो जेनरल नलेजको लागि चाहिँ राख्न सक्नुहुन्छ है त। अर्को तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ अनमेट निड भन्ने हुन्छ, एउटा अनमेट निड भन्ने हुन्छ है। अनमेट निड के को भन्दाखेरि चाहिँ फ्यामिली प्लानिङको। अर्को हुन्छ मिट निड, अनमिट निड भनेको चाहिँ जस्तै यो चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ 21% छ र मिट निड भनेको चाहिँ 78% छ। यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै अहिलेको अवस्थामा पनि है आमाहरू महिलाहरू चाहेर पनि फ्यामिली प्लानिङ मेथड चाहिँ पाएको छैन अथवा चाहिँ फ्यामिली प्लानिङ चाहिँ अथवा भनौँ न कन्ट्रासेप्टिभहरू चाहिँ पाएको छैन है। अनमिट भन्दाखेरि चाहिँ त्यसको मिटै पुरा पुरा भएको छैन, त्यसले चाहेको छ लगाउनलाई तर त्यो चाहिँ पाएको छैन है। कति प्रतिशतले त भन्दाखेरि चाहिँ 21%ले। कति प्रतिशतले पाएको छ भन्दाखेरि चाहिँ 78%ले पाएको छ है। सो त्यसरी चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ, यसलाई लेख्नु होला। र यति छ यहाँबाट चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा। मेन भनेको चाहिँ अब यो सम्बन्धी जस्तै हामीले अब अरू अरू प्रश्न जस्तै अब रिभर्सिबल कन्ट्रासेप्टिभ भनेको आइसिडी र इम्प्लान्टहरू भयो होइन। अर्को अब अहिलेको चाहिँ अब नयाँ कपलहरूको होइन, भर्खरै बिहे गरेको कपलहरूको लागि चाहिँ चोइस अफ कन्ट्रासेप्टिभ भनेको चाहिँ हाम्रो पिल्स हुन्छ, सिओसी हुन्छ भन्ने कुराहरू चाहिँ होइन। अर्को भनेको चाहिँ एकदमै अब बेस्ट इमर्जेन्सी कन्ट्रासेप्टिभ भनेको चाहिँ हाम्रो प्रोजेस्टेरोन ओन्ली पिल हुन्छ। यी तमाम कुराहरू चाहिँ तपाईँको ग्रुपमा चाहिँ म हालिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँले हेर्नु होला। हुन त पहिला पनि अस्तिको अब 12th licence इक्जामको बेला पनि मैले बनाएर हालेको थिएँ, एकचोटि फेरि पनि तपाईँहरूको यता रिसेन्ड गरिदिउँला, पढ्नु होला है त। त्यहाँबाट चाहिँ एक पेज जतिको छ, त्यहाँ त्यति पढ्दाखेरि चाहिँ हुन्छ। ल ओके, अर्को
सर, 2.1 के को एन्सर थियो?
2.1 भनेको चाहिँ टोटल फर्टिलिटी रेट। अहिलेको टोटल फर्टिलिटी रेट कति भन्दाखेरि चाहिँ 2.1, एउटा आमाले चाहिँ 2.1 भन्नुको मतलब 2.1 जति चाहिँ बच्चा जन्माइरहेछ।
According to NDHS.
हजुर, एनडिएचएस। ल ओके, 62 को कुरा गर्दाखेरि चाहिँ मेजर काउजेस अफ पोस्टपार्टम हेमोरेजको कुरा गर्दाखेरि के भन्नुहुन्छ यसमा भन्नुहोस् त? एबिसिडी के रोज्ने?
B. Decrease tone of uterus.
Decrease tone of uterus भन्नुहुन्छ है त यसमा चाहिँ, अथवा यसलाई नै हामीले एटोनिक युटेरस भन्छौँ है। अब सबैजनाले एटोनिक युटेरस पढाइ हुन्छ, तर यहाँ चाहिँ थोरै घुमाएको छ। अब यसको मिनिङ चाहिँ के हो भन्ने कुरा सम्झिनु भएको छ भने चाहिँ प्रश्न चाहिँ बिग्रिँदैन है त। युटेरसको टोन चाहिँ घटेरै तपाईँको यो पिपिएस हुने हुन्छ है त, अथवा एटोनिक युटेरस भएरै तपाईँको यो पिपिएस हुने हुन्छ है। तर सेकेन्डरी पोस्टपार्टम हेमोरेजको कमन कजेसको यहाँ चाहिँ मैले सोधेँ सेकेन्डरी पिपिएस सोधेँ मैले, अब के भन्नुहुन्छ? अब तपाईँको एन्सर के हुन्छ भन्नुहोस्?
Retained placenta.
अब चाहिँ हुन्छ रिटेन प्लासेन्टा है। सेकेन्डरी पिपिएसको मोस्ट कमन कारण भनेको के हो त? रिटेन प्लासेन्टा हो, रिटेन प्लासेन्टा हो। प्राइमरी पिपिएसको कारण भनेको चाहिँ एटोनिक युटेरस हो है। यो कुरा चाहिँ तपाईँले सम्झिनु होला। ल ओके, अर्को प्रश्नको चाहिँ हामीले कुराकानी गर्दाखेरि जस्तै यहाँ हेर्नुहोस् त 63मा के छ त भन्दाखेरि measles is characterized by all of the following except भनेको छ। यसमा के भन्नुहुन्छ तपाईँले?
Common in winter.
Most common complication in pneumonia.
Most common complication is pneumonia. यहाँ हेर्नुहोस् त के छ त भन्दाखेरि चाहिँ हाम्रो measles is characterized by all of the following except भनेको छ, कुन चाहिँ होइन है भनेर चाहिँ हाम्रो प्रश्न छ है। हामीलाई के थाहा छ त मिजल्सको यहाँ चाहिँ कजेटिभ एजेन्टको कुरा गरेको छ है। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ प्यारामाइक्सो भाइरस हो है। र प्यारामाइक्सो भाइरस भनेको कस्तो भाइरस हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा डिएनए भाइरस हो कि आरएनए भाइरस हो भनेर सोध्ला, के भन्नुहुन्छ तपाईँले?
RNA।
यो चाहिँ आरएनए भाइरस छ है। भन्नुको मतलब हाम्रो अप्सन ए चाहिँ के छ त भन्दाखेरि राइट छ, यसमा चाहिँ कुनै तपाईँको समस्या भएन है, सही उत्तर के अरे सही अप्सन भयो त्यो चाहिँ। अर्को भनेको चाहिँ यो विन्टर सिजनमा अलिकति कमन हुन्छ है। मिजल्स के हुन्छ त विन्टर सिजनमै अलिकति कमन हुन्छ, कप्लिक स्पोट चाहिँ देखिने हुन्छ यसमा चाहिँ बक्कल म्युकोजातिर चाहिँ है। तर most common complication of measles भनेको तपाईँले के पढ्नु भएको छ भन्नुहोस् त? मोस्ट कमन कम्प्लिकेसन अफ मिजल्समा चाहिँ तपाईँले के पढ्नु भएको छ? निमोनिया पढ्नु भएको छ कि ओटाइटिस मिडिया पढ्नु भएको छ? ओटाइटिस मिडिया पढ्नु भएको होला है। सो यो चाहिँ अप्सन चाहिँ हाम्रो मिलेन, अप्सन सीको चाहिँ मोस्ट कमन कम्प्लिकेसन्समा चाहिँ तपाईँले ओटाइटिस मिडिया पढ्नु भएको होला, तर यहाँ चाहिँ निमोनिया राखिएको छ है, त्यही भएर चाहिँ तपाईँको यो अप्सन सी चाहिँ मिलेन र हाम्रो सही उत्तर भनेको अप्सन सी नै हुने भयो है। एक्सेप्ट भनेको छ हाम्रो यहाँ प्रश्नले चाहिँ।
ल ओके, अर्को हेर्नुहोस् त 64मा, in a patient who is performing MRI, a health worker can accept which of the following भनेको छ है। जस्तै एकजना चाहिँ तपाईँको पेसेन्टलाई चाहिँ अब एमआरआई गर्न खोजिरहेछ अरे होइन, अनि त्यो अवस्थामा चाहिँ अब जुन मान्छेले चाहिँ एमआरआई गरिरहेछ एज अ हेल्थ वर्कर चाहिँ, त्यसले चाहिँ त्यो बिरामीबाट के चाहिँ एक्सपेक्ट गरेको छ त है, के एक्सपेक्टेसन राखेको छ त तलको मध्ये भनेर भनेको छ। के भन्नुहुन्छ यसमा?
B number.
यो भनेको क्लस्ट्रोफोबिया भन्छ है त हामीले। कस्तो हुन्छ भन्दाखेरि नि, तपाईँहरूले चाहिँ यदि एमआरआई को मसिन हेर्नु भएको छ भने नि, तपाईँहरूले चाहिँ एमआरआई को मसिन यदि हेर्नु भएको छ भने चाहिँ त्यो बाटो चाहिँ अलिकति साँगुरो हुन्छ है। जस्तै यो फिगर हेरौँ है, ल यो फिगर हेरौँ, यो चाहिँ यहाँ चाहिँ के गरिरहेछ भने चाहिँ एमआरआई गरिरहेछ। र यो क्लस्ट्रोफोबिया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फियर, फोबिया भनेको त तपाईँले बुझिहाल्नुभयो, फिभर के अरे फियरको कुरा आउँदैछ यसमा, डरको कुरा आउँदैछ होइन। केकबाट डर लागिरहेको हुन्छ भने चाहिँ इन्क्लोज स्पेसबाट डर लागिरहेको हुन्छ है। केबाट डर लागेको हुन्छ अरे? इनक्लोज स्पेसबाट डर लागेको हुन्छ। त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ क्लास्ट्रोफोबिया भनेर भन्छौँ है। सो जसरी चाहिँ अब यो भित्र चाहिँ अब के गर्छ, त्यसलाई चाहिँ पुस गर्छ होइन, भित्रतिर पठाउँछ मसिनमा चाहिँ। सो त्यति बेला चाहिँ अब त्यो पेसेन्ट डराउँछ कि त्यो इन्क्लोज स्पेस हेरेर के गर्छ त भन्दाखेरि चाहिँ डराउँछ। र त्यहीँ चाहिँ यो हेल्थ वर्करले के गरेको हुन्छ, त्यो एक्सपेक्ट गरेको हुन्छ, त्यसले के सोचेको हुन्छ, अब यो भित्र जान्छ यो डराउँछ भन्ने टाइपको सोचे हुन्छ है। अर्को हाम्रो अप्सन्समा एउटा के थियो भन्दाखेरि चाहिँ अगोराफोबिया भन्ने थियो। यो ओगोराफोबिया भनेको के हो भन्दाखेरि चाहिँ अलिकति पब्लिक स्पेसहरूमा, पब्लिक ठाउँमा जानलाई डराउने होइन। यो चाहिँ तपाईँको एमआरआईसँग चाहिँ सम्बन्धित नै होइन। जस्तै हुन्छ नि त अलिकति पुरै त्यो खुला खुला ठाउँमा अथवा स्ट्रिटहरू मार्केटहरूतिर जानलाई डराइरहेको हुन्छ, त्यो भनेको अगोरोफोबिया हो है। यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्यो। जस्तै हाम्रो अर्को अप्सन के रहेछ भन्दाखेरि, हाम्रो अर्को अप्सन के छ यहाँ भन्दाखेरि चाहिँ टाइसियोफोबिया भन्ने छ। यो अटाइसियोफोबिया भनेको चाहिँ फियर अफ फेलियर भन्छ है। यो चाहिँ तपाईँको के हो भन्दाखेरि फेलियरबाट डराउने है। फेलियरबाट डराउनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ फियर अफ फेलियर, त्यो भनेको अटाइसियोफोबिया हो। अर्को यहाँ चाहिँ नोजोफोबिया है, यो पनि तपाईँको एमआरआईसँग सम्बन्धित नै छैन, यो पनि एमआरआईसँग सम्बन्धित छैन। अर्को भनेको चाहिँ न्याजोफोबिया। न्याजोफोबिया भनेको चाहिँ अब कुनै एउटा स्पेसिफिक डिजिजहरूबाट चाहिँ डराउने खालको कि होइन, यो अब रोग लागिहाल्छ कि होइन, त्यस्तो टाइपको जुन हुन्छ नि त्यो त्यस्तो डरलाई चाहिँ हामी न्याजोफोबिया भनेर भन्छौँ, के अरे नोजोफोबिया भनेर भन्छौँ। सो त्यो चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ है त। Fear of developing specific disease, यो पनि तपाईँको एमआरआईसँग चाहिँ कुनै पनि सम्बन्ध चाहिँ छैन यसको चाहिँ। सो हाम्रो सही उत्तर हुन्छ क्लस्ट्रोफोबिया, अप्सन बी चाहिँ सही उत्तर हुने भयो हाम्रो चाहिँ। ल ओके, अर्को प्रश्न हेरौँ है। अर्को प्रश्न चाहिँ हाम्रो यहाँ 65मा हेर्न सक्नुहुन्छ तपाईँले, what is best infusion given for nutritional purpose भनेको छ। के हुन्छ यसको एन्सर?
5% dextrose.
ल यसको एन्सर हुन्छ के भन्दाखेरि चाहिँ 5% डेक्सट्रोज है।
5%.
हाम्रो प्रश्नले के भनेको छ त भन्दाखेरि चाहिँ न्युट्रिसनल पर्पोज भनेर भनेको छ है। अब रिङ्गर ल्याक्टेट त तपाईँको न्युट्रिसनल पर्पोज भएन नि त, सुगर मिलाएको केमा हुन्छ त भन्दाखेरि चाहिँ डेक्सट्रोजमा हुन्छ। सो हाम्रो सही उत्तर हुन्छ अप्सन नम्बर डी। ल ओके, अर्को हेर्नु 66मा के भनेको छ त, most common causes of maternal mortality in Nepal भनेको छ। यसमा के भन्नुहुन्छ?
Bleeding.
Hemorrhage.
Hemorrhage.
हेमोरेज भन्नुहुन्छ है। ल, तपाईँले चाहिँ के के पढ्नु भएको छ भन्नु त एकचोटि सरर। जस्तै मेटर्नल मोर्टालिटीको कारणमा चाहिँ P1मा चाहिँ तपाईँले के रोज्नुहुन्छ भन्नु त? P1मा के रोज्नुहुन्छ तपाईँले?
हेमोरेज।
जस्तै हामीलाई के थाहा छ त भन्दाखेरि सुन्नुहोस् है, यो म एकैछिन तपाईँले लेखाइदिन्छु ल, लेखाउनु भन्दा पनि यहाँ देखाइदिन्छु पक्नु ल। जस्तै यो त तपाईँलाई थाहा होला नि त, कजेस अफ मेटर्नल डेथमा चाहिँ डाइरेक्ट कज भनेको चाहिँ 68% हुन्छ, इन्डाइरेक्ट भनेको 32% हुन्छ है। सो P1मा चाहिँ तपाईँले जहिले पनि केलाई रोज्नु पर्यो त भन्दाखेरि चाहिँ यसलाई रोज्नु पर्यो है। डाइरेक्ट कज पनि कहिले चाहिँ यहीँ लेखिदिरहेको हुन्छ अप्सनमा, डाइरेक्ट कज अरे। हेमोरेज पनि दिएको हुन्छ, डाइरेक्ट कज पनि दिएको हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले हेमोरेज रोज्नु भयो भने चाहिँ बिग्रिन्छ कुराकानी चाहिँ है। झुक्याउनको लागि चाहिँ डाइरेक्ट कज लेखेला, त्यो अवस्थामा चाहिँ हामीले डाइरेक्ट कजलाई रोज्ने हो है। डाइरेक्ट कजमा 68% हुन्छ। त्यसपछि हामीले P2मा रोज्नु पर्यो इन्डाइरेक्ट कजेस, त्यो पनि तपाईँले अप्सनमा पाउनु भएन भने चाहिँ तपाईँले जानुहुन्छ हेमोरेजमा। हेमोरेज पनि अप्सनमा छैन भने चाहिँ तपाईँले जानुहुन्छ पिपिएचमा है, P4मा जानुहुन्छ तपाईँले पिपिएचमा।
PPA.
त्यो पनि छैन भने चाहिँ अब यता हाइपरटेन्सिभ डिसअर्डर अथवा इक्लेम्सियाहरूमा चाहिँ जाने होइन, किनभने चाहिँ पर्सेन्टेज वाइज हामीले यसमा चाहिँ P1 P2हरू चाहिँ गरिरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले सम्झिनु पर्यो है। मेनली चाहिँ तपाईँले यहाँसम्म P4सम्म चाहिँ सम्झिँदा हुन्छ है त, direct causes, indirect causes, haemorrhage, त्यसपछि पिपिएच भनेर सम्झिनु होला। के को भन्दाखेरि चाहिँ मेटर्नल मोर्टालिटीको कुरा गर्दाखेरि चाहिँ ल, तर यहाँ त तपाईँको त्यस्तो त छैन होइन, डाइरेक्ट पनि छैन इन्डाइरेक्ट पनि छैन भनेपछि के चाहिँ रहेछ त भन्दाखेरि चाहिँ हेमोरेज रहेछ। हेमोरेजभित्र चाहिँ तपाईँको पढ्ने भनेको दुईवटा कुरा हो, एउटा पिपिएच पर्छ, एउटा चाहिँ एपिएच पर्छ है, दुवै चाहिँ यो हेमोरेजभित्रै पर्ने हो। सो त्यो पनि तपाईँले बुझ्नु होला। ल, अर्को प्रश्न हेर्नु त 67मा function of urinary system does not include भनेको छ, के भन्ने यसमा?
Temperature balance.
Temperature balance.
Temperature balance हुन्छ है, किनभने चाहिँ हाम्रो अप्सनले के भनेको छ, डज not include भनेको छ नि त होइन। अब युरिनरी सिस्टमले चाहिँ वाटर ब्यालेन्स गरि नै हाल्छ होइन, कति निकाल्ने कति राख्ने भन्ने कुरा चाहिँ पिएच पनि ब्यालेन्स हुन्छ र अर्को भनेको इलेक्ट्रोलाइटहरू पनि के हुन्छ त ब्यालेन्स हुन्छ, तर टेम्परेचर ब्यालेन्स गर्ने काम चाहिँ हाम्रो यो युरिनरी सिस्टमको चाहिँ हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। 68मा चाहिँ एचसिजी is secreted by भनेको छ, के भन्ने?
C number cytotrophoblast.
ल, साइन्टियोट्रोपोब्लास्ट भनेको चाहिँ यहाँबाट चाहिँ तपाईँको निस्किन्छ एचसिजी, ह्युमन कोरियोनिक गोनाडोट्रोपिन है। यो एउटा चाहिँ लेयर जस्तो है त, प्लासेन्टाको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ लेयर हो है, प्लासेन्टाको के हो त भन्दाखेरि चाहिँ लेयर हो र यसले चाहिँ तपाईँको निकाल्ने हुन्छ अथवा सेक्रेटेड गर्ने हुन्छ एचसिजी, र यही एचसिजी चाहिँ सेक्रेट हुँदाखेरि चाहिँ प्रेग्नेन्सी किटमा चाहिँ के हुन्छ त पोजिटिभ रिजल्ट आउँछ है। हामीले अब युपिटीबाट टेस्ट गर्दाखेरि चाहिँ यदि बिटा एचसिजी अथवा एचसिजी तपाईँको सेक्रेट भइसकेको छ भने चाहिँ रिजल्ट चाहिँ पाउनुहुन्छ पोजिटिभ है। यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। अर्को 69मा हामीले amniotic fluid is mainly produce by भन्दाखेरि के भन्नुहुन्छ?
Amnion.
Fetus.
हामीले के पढेको छौँ भन्दाखेरि सुन्नु चाहिँ एम्नियोटिक फ्लुइड चाहिँ कहाँबाट बन्छ अरे, केले बनेको हुन्छ भन्नु त? एम्नियोटिक फ्लुइड चाहिँ कसले बनाउँछ?
एलेन्टोइस।
एम्नियोटिक फ्लुइड भनेको तपाईँको बच्चाको पिसाब होइन त, बच्चाको युरिन हो होइन त, अनि हो नि त होइन। जस्तै हामीलाई के थाहा छ त, बच्चाको युरिन चाहिँ 12 हप्ता पछि चाहिँ बन्न थालेको हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो तपाईँको 12 हप्तादेखि त बच्चाको पिसाबबाटै एम्नियोटिक फ्लुइड बन्ने हो होइन। अनि त्यो भनेको त हाम्रो मेनली प्रड्युस भनेको त फेटस भयो नि होइन र। सो यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर चाहिँ के भयो त भन्दाखेरि चाहिँ फेटस भयो है त, अप्सन ए चाहिँ सही उत्तर भयो है। यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो।
ल, अर्को कुराकानी चाहिँ जस्तै 70को कुरा गरौँ, commonest causes of breech presentation भनेको छ, यसमा के भन्नुहुन्छ? Commonest causes Of, हजुर।
Prematurity. A number.
ल ओके, यसमा चाहिँ तपाईँले ए भन्नुहुन्छ है त, प्रिम्याचुरिटी भन्नुहुन्छ, ठिक छ। ब्रिच प्रेजेन्टेसन भनेको चाहिँ बच्चा उल्टो हुनु भनेर सम्झिन सक्नुहुन्छ है त सजिलो गरी चाहिँ। अब प्रिम्याचुरिटीले चाहिँ किन चाहिँ ब्रिच प्रेजेन्टेसन भयो त भन्ने कुरा पनि आउँछ होला होइन। प्रिम्याचुरिटी भनेको चाहिँ बच्चा चाहिँ म्याच्योर भएको छैन भन्ने कुरा बुझाउँछ होइन, बच्चा चाहिँ म्याच्योर भएको छैन भन्ने कुरा चाहिँ बुझाउँछ। जस्तै यो ब्रिच प्रेजेन्टेसनको चाहिँ अरू अरू पनि कारणहरू हुन्छ होइन, जस्तै मल्टिपल प्रेग्नेन्सीहरू कुराहरू भयो एउटा होइन, अथवा चाहिँ युट्रसमा नै कुनै समस्याहरू भइदियो, जस्तै अब फाइब्रोइडहरू भएको छ होइन, अथवा चाहिँ अर्को प्लासेन्टा प्रेभियाहरू चाहिँ, अथवा चाहिँ एम्नियोटिक फ्लुइडको डिसअर्डरहरू चाहिँ धेरै फ्लुइड भइदियो, कम फ्लुइड भइदियो होइन, त्यो कुराहरू पनि छ। तर मुख्य कारण भनेको चाहिँ हाम्रो प्रिम्याचुरिटीले गर्दाखेरि हुन्छ। तर प्रिम्याचुरिटीले गर्दाखेरि चाहिँ किन हुन्छ भन्ने कुरा पनि हुन्छ होइन। जस्तै मानौ बच्चा चाहिँ फुल्ली म्याच्योर भएको छैन होइन, अनि त्यो अवस्थामा चाहिँ हुने हो यो चाहिँ। अब मानौ यो चाहिँ तपाईँको के छ त युटेरस छ, यहाँ चाहिँ के छ त बच्चा चाहिँ हुर्किरहेको छ है, यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ बेबी भयो। बच्चा चाहिँ म्याच्योर छैन भने चाहिँ बच्चाको के हुन्छ त साइज पनि अलिकति सानो हुन्छ, जसले गर्दाखेरि चाहिँ यो मुभ हुनको लागि चाहिँ यसलाई धेरै नै ठाउँ पाउँछ है। मानव बच्चा चाहिँ तपाईँको टर्ममा गइसकेको छ, म्याच्योर भइसकेको छ भने त बच्चाको के हुन्छ त साइज बढेको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ बढी मुभ गर्न चाहिँ पाउँदैन कि। जस्तै यसको टाउको तल छ भने चाहिँ अब यो तलै रहन्छ, यो चाहिँ घुम्न पाउँदैन। तर यो प्रिम्याचुरिटीमा के भएको हुन्छ भने चाहिँ म्याच्योर भएको हुँदैन, अनि जसले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा स्पेस मजाले पाउने हुन्छ कि घुम्नलाई चाहिँ होइन, मुभ गर्नको लागि चाहिँ यसले स्पेस राम्ररी पाएको छ है। कम्पेयर हाम्रो यो फुल टर्म बेबीहरूमा, जस्तै टर्ममा गइसकेको छ बेबी अथवा भनौँ न फुल टर्ममा बेबी गइसकेको छ भने चाहिँ त्यो बेबीहरूले चाहिँ खासै त्यस्तो स्पेस पाउँदैन घुम्नको लागि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्थामा गएर चाहिँ ब्रिच प्रेजेन्टेसनहरू चाहिँ हामीले खासै त्यस्तो चाहिँ हेर्दैनौँ है। यो कुराकानी चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को भनेको चाहिँ जस्तै प्रिम्याच्योर बेबीहरूमा के हुन्छ भने नि त्यो त्यसको मसल्सहरू अथवा भनौँ न एउटा चाहिँ तपाईँको म्याच्योर बेबीमा के हुन्छ भन्दाखेरि चाहिँ त्यसको मसल्सहरू टिस्युहरूले चाहिँ त्यसलाई गाइड गरेको हुन्छ एउटा प्रोपर पोजिसनमा चाहिँ आउनको लागि चाहिँ। त्यो पनि तपाईँको त्यो डेभलप भएको हुँदैन कि प्रिम्याचुरिटीमा चाहिँ होइन, म्याच्योर नभएको बेबीमा। त्यसले गर्दा पनि यो चाहिँ त्यो एउटा नर्मली जुन ठाउँमा हुनुपर्ने हो, जुन पोजिसनमा हुनुपर्ने त्यसमा चाहिँ त्यो भइरहेको हुँदैन है। सो त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नु पर्यो है। अप्सन हाम्रो यो प्रश्नको लागि चाहिँ ए चाहिँ सही उत्तर हुन्छ। अर्को भनेको चाहिँ 672मा चाहिँ method of purification of water not suitable in household level भनेको छ। यहाँ मध्ये चाहिँ हामीले हाउस होल्डमा चाहिँ अथवा हाउस होल्ड लेभलमा घरमा चाहिँ के चाहिँ अथवा कुन चाहिँ गर्दैनौँ त भनेर भनेको छ, कुन चाहिँ सुइटेबल छैन भनेर भनेको छ, के भन्नुहुन्छ यसमा?
Slow sand filtration.
ल, यसमा चाहिँ तपाईँले स्लो स्यान्ड फिल्ट्रेसन भन्नुहुन्छ है, ठिक छ। एउटा मेन भन्ने कुरा चाहिँ यो चाहिँ लार्ज स्केलमा गर्ने हो है, ठुलो ठुलो चाहिँ तपाईँको स्केलमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो फिल्ट्रेसन गर्ने हुन्छ। फिल्ट्रेसन मध्ये चाहिँ दुईवटा हुन्छ, एउटा ऱ्यापिड स्यान्ड फिल्ट्रेसन हुन्छ, एउटा चाहिँ स्लो स्यान्ड फिल्ट्रेसन भन्ने हुन्छ होइन। स्लो स्यान्ड फिल्ट्रेसन मेनली भनेको बायोलोजिकल हो यो चाहिँ होइन, अलिकति बिस्तारै चाहिँ यो चाहिँ काम गरेको हुन्छ। ऱ्यापिड भनेको चाहिँ मेकानिकल छ र त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति फास्ट काम गरेको हुन्छ होइन। त्यो कुराहरू चाहिँ तपाईँले पढ्नुहुन्छ पछि चाहिँ। अर्को कुरा चाहिँ मेनली चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नि हामीले गाउँघरतिर अथवा चाहिँ आफ्नो घरतिर चाहिँ के के कुरा चाहिँ गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा बोइलिङ गर्न सक्छौँ होइन। त्यसै गरी अब सेरामिक फिल्टरहरू चाहिँ हामीले राखेको हुन्छौँ होइन। डिसइन्फेक्सनको लागि चाहिँ हामीले क्लोरिनहरू युज गर्न सक्छौँ, आयोडिनहरू युज गर्न सक्छौँ होइन। अर्को भनेको चाहिँ सोडिस मेथडबाट चाहिँ हामीले युज गर्न सक्छौँ होइन। सो यो तमाम कुराहरू है त, यो सोडिस पनि हामीले युज गर्न सक्छौँ, साथसाथै तपाईँको बोइलिङ पनि युज गर्न सक्यो होइन। अर्को भनेको क्लोरिनेसन्सहरू पनि हामीले युज गर्न सक्छौँ। आयोडिनबाट पनि डिसइन्फेक्सन्स गरेको हामीले त्यो पाइरहेको हुन्छ, त्यो पनि तपाईँको स्मल स्केल अथवा चाहिँ हाउस होल्ड लेभलमा चाहिँ गर्न सक्छौँ होइन। यो तिनवटै कुरा चाहिँ हामीले केमा गर्छौँ भन्दाखेरि चाहिँ हाउस होल्ड लेभलमा गर्छौँ अथवा चाहिँ स्मल स्केलमा गर्छौँ।
यो कुरा बुझ्नु पर्यो है त हामीले चाहिँ यो तिनटै। जस्तै सोडिस भनेको चाहिँ SODIS भनेको चाहिँ यो चाहिँ कस्तो मेथड हो भन्नु त?
घाममा।
भन्नु त। यो भनेको कस्तो भन्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सनलाइटमा सुरुमा के गर्ने त भन्दाखेरि चाहिँ एउटा ट्रान्सप्यारेन्ट बोतल लिने, ठिक छ। ट्रान्सप्यारेन्ट के गर्नु पर्यो त, बोतल लिनु पर्यो, त्यसमा पानी हाल्नुहोस् मजाले होइन। अनि त्यो पानीलाई के गर्नु पर्यो तपाईँले सनलाइटमा हाल्नु पर्यो है। सनलाइटमा के गर्ने त, राखिदिने त्यसलाई चाहिँ, जहाँ चाहिँ सनको लाइट आइरहेको छ त्यहाँ राखिदिने। कति घन्टासम्म राख्ने त, 6 देखि 8 घन्टासम्म राख्ने। एउटा रोज्दाखेरि चाहिँ तपाईँले 7 घन्टा रोज्न सक्नुहुन्छ है त, यदि त्यस्तो प्रश्न आइदियो भने चाहिँ। र त्यसपछि चाहिँ तपाईँले त्यहाँ चाहिँ छोडिदिनु भयो भने चाहिँ के हुन्छ त, त्यो चाहिँ अब बिस्तारै त्यहाँको चाहिँ अब त्यो के अरे त्यो अर्ग्यानिजमहरू होस् अथवा चाहिँ हुन्छ नि त माइक्रो अर्ग्यानिजमहरू चाहिँ, त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ नष्ट भएर जान्छ होइन। मेनली चाहिँ अब युभी रेहरू गइरहेको हुन्छ नि त, त्यसले चाहिँ अब हार्मफुल ब्याक्टेरियाहरू अथवा चाहिँ प्याथोजेन्सहरूलाई चाहिँ मारिदिन्छ, किल गरिदिन्छ है। सो त्यसरी पनि हामीले युज गर्न सक्छौँ है त। त्यो चाहिँ अब मेनली चाहिँ हामीले स्मल स्केलमा अथवा चाहिँ हाउस होल्ड लेभलहरूमा चाहिँ युज गरेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। क्लोरिनेसन भनेको चाहिँ यहाँ क्लोरिनेसन्समा के गरेको हुन्छ, कसरी गरेको हुन्छ भन्नु त थाहा छ कसैलाई? क्लोरिनेसनमा के गरेको हुन्छ? क्लोरिनको ट्याब्लेट आउँछ, कतिजनालाई थाहा छ? क्लोरिनको के आउँछ त, ट्याब्लेट आउँछ है। थाहा छ कसैलाई कतिको हुन्छ, कति एमजीहरूको?
500 mg।
ल 500 एमजीको चाहिँ क्लोरिनको के हुन्छ त भन्दाखेरि चाहिँ ट्याब्लेट आउँछ। त्यसले चाहिँ कति लिटर पानीलाई चाहिँ त्यो गर्छ?
20 liter.
ल ओके, यहाँ हेर्नुहोस् है, क्लोरिनको चाहिँ एउटा ट्याब्लेट हुन्छ 500 एमजीको। त्यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ 20 लिटर पानीलाई चाहिँ त्यो प्युरिफाई गरेको हुन्छ अथवा चाहिँ डिसइन्फेक्ट गरेको हुन्छ भनौँ न। त्यो चाहिँ तपाईँले बुझिदिनु पर्यो होइन। अर्को भन्ने कुरा चाहिँ एउटा भनेको ब्लिचिङ पाउडरको कुरा गरौँ। ब्लिचिङ पाउडरमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ क्लोरिन हुन्छ। कति क्लोरिन हुन्छ ब्लिचिङ पाउडरमा भन्नु त? ब्लिचिङ पाउडरमा कति क्लोरिन हुन्छ?
33%.
33%.
33% चाहिँ क्लोरिन हुन्छ है। यो कुरा पनि तपाईँलाई थाहा छ। अर्को मलाई भन्नुहोस् त, जस्तै 1000 लिटर पानीलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ डिसइन्फेक्ट गर्नु पर्यो होइन, प्युरिफाई गर्नु पर्यो हामीले 1000 लिटर पानीलाई चाहिँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कति ब्लिचिङ पाउडरको आवश्यकता पर्ला भनेर सोध्छ तपाईँले?
2.5 gram.
2.5 ग्राम भन्नुहुन्छ है त तपाईँले। 2.5 ग्राम ब्लिचिङ पाउडरले चाहिँ 1000 लिटर पानीले के गर्छ त भन्दाखेरि चाहिँ प्युरिफाई गर्छ है। तर एउटा ट्याब्लेट क्लोरिनकोले के गर्छ त भन्दाखेरि चाहिँ 20 लिटर पानीलाई चाहिँ त्यो प्युरिफाई गर्छ भन्ने कुरा चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ है त। ल ओके, यो कुराकानी चाहिँ तपाईँले बुझ्नुभयो है त। ल ठिक छ, अर्को कुराकानी चाहिँ हामी गरौँ यहाँ 73मा चाहिँ in which type of leadership style there is no control of leaders to the members भनेको छ। यसमा के भन्नुहुन्छ तपाईँले?
फ्री रेन्ज छ न त लेसिप छ, सी नम्बरको जुन।
लेसिस।
ल लाइसेन्स फेयर भन्नुहुन्छ होइन। ल यो बुझाइदिनु त अनि मलाई यो लिडरसिपहरूको कुराकानी चाहिँ, यो अटोक्रेटिक, डेमोक्रेटिक र लाइसेन्स फेयर भनेको के हो? अटोक्रेटिकको बारेमा बुझाइदिनुहोस्।
अटोक्रेटिकमा लिडरले मात्र डिसिजनहरू लिने काम गर्छ।
ओके,
अनि डेमोक्रेटिकमा चाहिँ लिडरले पनि प्लस के अरे इम्प्लोइहरूले पनि लिन पाउँछ, दुइटैको हुन्छ।
अर्को?
स्फियरमा चाहिँ पुरै इम्प्लोइजहरूलाई छोडिदिने काम गर्छ।
ओके, ल उहाँले भने जस्तै है त, भेरी गुड, राम्रो भन्नुभएको छ तपाईँले। अटोक्रेटिक भनेको चाहिँ जस्ट तपाईँले अटो भनेर बुझ्न सक्नुहुन्छ है त। अटो भनेको आफै, आफैले सबै कुरा गर्ने है। जस्तै अब एउटा चाहिँ तपाईँसँग चाहिँ संस्था छ, होइन? संस्थामा त के हुन्छ त, धेरैजना हुन्छ, यहाँ चाहिँ एउटा लिडर हुन्छ। अब त्यो लिडरले चाहिँ आफै सबै डिसिजनहरू लिने है, त्यसमा चाहिँ त्यो इम्प्लोइहरूलाई चाहिँ त्यहाँ बस्ने अथवा त्यहाँको स्टाफहरूलाई चाहिँ केही कुराहरू चाहिँ नसोध्ने नगर्ने, आफैले के गर्ने त सबै कुरा गर्ने है। सबै कुरा भन्दाखेरि चाहिँ अब डिसिजनदेखि लिएर पोलिसी मेकिङदेखि लिएर अरू विभिन्न कुराहरू हुन सक्ला, त्यो चाहिँ आफैले गर्ने, त्यो भनेको अटोक्रेटिक भयो। डेमोक्रेटिक भनेको चाहिँ डेमोक्रेसी भन्छ नि त होइन, सबैजनाको सहमतिमा गर्ने। भनेको मतलब अब कुनै डिसिजन लिनु पर्यो भने चाहिँ सबै इम्प्लोइलाई चाहिँ सबै स्टाफहरूलाई चाहिँ के गर्छ त भन्छ, सबैसँग चाहिँ सरसल्लाह गर्छ अनि सबै कुरा चाहिँ अब त्यो गरिसकेपछि चाहिँ बल्ल चाहिँ अब डिसिजन लिने हुन्छ, त्यो चाहिँ भनेको डेमोक्रेटिक हो। लाइसेस फेयर भनेको चाहिँ लिडर चाहिँ हुन्छ, तर लिडरले खासै काम चाहिँ गरेको हुँदैन, डिसिजनदेखि लिएर अरू विभिन्न कामहरू चाहिँ त्यसको स्टाफहरूले इम्प्लोइहरूले चाहिँ गरेको हुन्छ। त्यस्तो प्रकारको लिडरसिपलाई हामीले लाइसेस फेयर भनेर भन्छौँ है। फिलिङ अफ टुगेदरनेस कुन लिडरसिपमा देखिन्छ भनेर भन्ला, के भन्नुहुन्छ? डेमोक्रेटिक भन्नुहुन्छ है। ल ओके, अर्को प्रश्न हेर्नुहोस् त, अर्को प्रश्न हेर्नुहोस् 74 मा चाहिँ what is Socratic method of communications भनेको छ, यसमा के भन्नुहुन्छ?
Two way communication.
ल यो हामीले हिजोको क्लासमा पनि कुरा गरेको, यो चाहिँ हाम्रो टु वे कम्युनिकेसन्स हो है त, यसमा धेरै कुराकानी मैले गरिनँ। 75 मा which of the following is liquid waste भनेको छ, यो पनि धेरैचोटि प्रश्न आइसकेको,
Sorry.
Knowledge.
अलि सलेज भयो है। ल ओके, यो सामान्य प्रश्नहरू चाहिँ मैले खासै यसमा चाहिँ डिस्कस गरिनँ। 75 मा हेर्नुहोस् त के छ त, auditory fatigue occur at what decibel of sound भनेको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
90 dB।
90 dB.
5 decimal. Decimal.
ल ओके, यसमा चाहिँ तपाईँहरूले चाहिँ 90 dB भन्नुहुन्छ है। जस्तै यो चाहिँ मैले तपाईँहरूलाई के गरेको छु भन्दाखेरि हिजो भर्खरै पठाएको थिएँ है, कतिजनाले हेर्नुभयो त्यहाँ ग्रुपमा चाहिँ एक्जाम र गाइडेन्स ग्रुपमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यो सबै कुरा लेखिएको छ है त। कतिमा चाहिँ के हुन्छ, जस्तै नर्मल कन्भर्सेसन्समा चाहिँ कति हुन्छ अरे साउन्ड चाहिँ
60 to 65 decibel.
60 to 60.
60 to 65 dB हुन्छ है नर्मल कन्भर्सेसनमा चाहिँ। त्यसै गरी बेडरुममा कति हुन्छ? 25 dB हुन्छ है। हस्पिटलमा कति हुन्छ?
25 to 35.
20 देखि चाहिँ 35 dB हुन्छ है। त्यसै गरी अर्को भनेको चाहिँ अब कान दुख्ने कतिमा हुन्छ? Ear pain,
140.
Ear pain भनेको 140 dBमा हुन्छ है। त्यसै गरी टिम्प्यानिक मेम्ब्रेन रप्चर कतिमा हुन्छ?
160 dB.
160 dB.
160 dB वा अथवा त्योभन्दा धेरै है। त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो। हाम्रो कानको चाहिँ अप्पर लिमिट कति हो, त्यो कुनै पनि त्यस्तो समस्या नआउने खालको चाहिँ साउन्ड चाहिँ कतिसम्ममा चाहिँ अब ठिक्क हुन्छ हाम्रो कानको लागि चाहिँ? 85 dBसम्म चाहिँ ठिक्क हुन्छ, कुनै समस्या हुँदैन। जति बेला चाहिँ 90 भइहाल्यो अब त्यो चाहिँ अडिटरी फ्याटिक हामीलाई हुन थाल्छ है। त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नु पर्यो है त। हामीले चाहिँ नर्मल अडिबल साउन्ड भन्दाखेरि चाहिँ 0 देखि 25 भन्नुहुन्छ है त तपाईँले चाहिँ। ल अरू अरू कुराहरू पनि छ, तपाईँले एकचोटि त्यहाँ चाहिँ चेकआउट गरेर बाँकीको कुराहरू चाहिँ पढ्नु होला। ल 76 मा हेर्नु त के छ त, action of sympathetic nervous system are all of the following except भनेको छ, के भन्नुहुन्छ?
Increase urine.
ल इन्क्रिज युरिन भन्नुहुन्छ है त्यसमा चाहिँ है। मेन भनेको चाहिँ अब यो सिम्पेथेटिक नर्भस सिस्टम भनेको चाहिँ यो फाइट ओर फ्लाइट भन्छ यसलाई चाहिँ, इमर्जेन्सीको बेला चाहिँ यो चाहिँ एक्टिभ हुने हो होइन। भन्नुको मतलब FIGHT fight or flight भन्नुको मतलब जस्तै अब कुनै समस्या पर्यो तपाईँलाई, ठिक छ, बिहेमा जानुभयो है, म एउटा उदाहरण दिएँ, ठिक छ, बिहेमा जानुभयो झगडा पर्यो अरे होइन, प्रायः चाहिँ अब बिहेमा जाँदाखेरि चाहिँ यता अब झगडा परिरहन्छ होइन, अनि बिहेमा जानुभयो झगडा पर्यो अरे, झगडा पर्दाखेरि कि त मार्नुहोस् कि त भाग्नुहोस् भन्ने सिद्धान्त हुन्छ त्यहाँ चाहिँ।
त्यहाँ फेरि बस्नुभयो भने चाहिँ दामी खाइन्छ होइन। सो त्यति बेला चाहिँ तपाईँको सिम्पेथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभ भएको हुन्छ होइन। भन्नुको मतलब कि त लड्नुहोस् कि त भाग्नुहोस् होइन। मानौ तपाईँको अगाडि चाहिँ एउटा टाइगर आइदियो अरे, बाघ आइदियो, अब त्यहाँ पनि दुईवटा सिद्धान्त हुन्छ है। त्यहाँ बसेर भएन, फेरि बस्नुभयो भने चाहिँ फेरि बाघले खाइदिन्छ, कि त बाघलाई मार्नुहोस् कि त आफै भाग्नुहोस् होइन। भन्नुको मतलब त्यति बेला चाहिँ हाम्रो फाइट अर फ्लाइटको सिद्धान्त हुन्छ र यो चाहिँ हाम्रो नर्भस सिस्टमबाट पनि त्यो सिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ देखाउने हो है। त्यति बेला चाहिँ तपाईँको स्लाइभा पनि के हुन्छ, डिक्रिज भएको हुन्छ होइन। हामीले डराउँदाखेरि होइन, अथवा मानौँ तपाईँको अहिलेको अवस्थामा चाहिँ तपाईँको अगाडि एउटा बाघ आइदियो अरे, तपाईँको मुख पुरै सुक्छ होइन। भन्नुको मतलब सिम्पेथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभेट हुने बित्तिकै त्यसले स्लाइभालाई चाहिँ के गरिदिन्छ त, डिक्रिज गरिदिन्छ है त। त्यही भएर चाहिँ हामीलाई मुख चाहिँ सुके सुके जस्तो चाहिँ हुन्छ। युरिनको पनि के गर्छ त भन्दाखेरि चाहिँ प्रोडक्सनलाई घटाइदिन्छ है। अर्को भनेको बिपीलाई चाहिँ त्यसले बढाइदिन्छ, किनभने चाहिँ अब त्यहाँ चाहिँ हाम्रो सिद्धान्त के छ त, फाइट अर फ्लाइट छ। लड्दा पनि त्यहाँ चाहिँ के चाहियो त हामीलाई, अलिकति त्यो चाहियो, साथसाथै भाग्दा पनि त हामीलाई चाहियो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बिपी के हुन्छ त त्यो अवस्थामा चाहिँ बढेको हुन्छ है। अर्को हार्ट रेट पनि बढेको हुन्छ है। हार्ट रेट किन बढ्यो भन्दाखेरि चाहिँ अब त्यो अवस्थामा चाहिँ एनर्जी धेरै चाहियो कि चाहिएन, लड्नु पर्यो भाग्नु पर्यो होइन। अनि त्यो अवस्थामा होइन, जस्तै नर्मली चाहिँ तपाईँले भाग्न सक्नु हुँदैन अथवा चाहिँ नर्मली जतिको भाग्न सक्नुहुन्छ, त्यहाँ यदि एउटा बाघ आइदियो भने चाहिँ त्योभन्दा दुई गुणा चाहिँ तपाईँले स्पिडमा भाग्नुहुन्छ, अथवा भाग्न आउँदैन भने पनि भाग्नुहुन्छ। किन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ हाम्रो अब सिम्पेथेटिक नर्भस सिस्टम स्टार्ट भइसकेपछि बिपी बढ्नेदेखि लिएर हार्ट रेटहरू सबै बढेको हुन्छ नि त। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो त्यो सिद्धान्तमा चाहिँ हामीले गइरहेको हुन्छ है। फेरि यता हाम्रो पारासिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ यसको ठ्याक्कै उल्टो काम गरेको हुन्छ है। जुन जुन चाहिँ तपाईँले यो सिम्पेथेटिक नर्भस सिस्टममा काम हेर्नुहुन्छ त्यसको ठ्याक्कै उल्टो चाहिँ हाम्रो यो पारासिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ गरेको हुन्छ है। जस्तै अब हार्ट रेटलाई चाहिँ स्लो गर्ने होइन, साथसाथै अब युरिनको प्रोडक्सनलाई बढाउने है, ठ्याक्कै उल्टो सम्झिने के तपाईँले चाहिँ ल। सो यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर भनेको अप्सन बी चाहिँ हुने भयो है, इन्क्रिज युरिन भनेर। 77को कुरा गर्दाखेरि चाहिँ in snake bite generally death occurs due to भनेको छ, यसमा के भन्नुहुन्छ तपाईँले?
Respiratory arrest.
A number.
Rescue.
Respiratory.
ल यसको चाहिँ रेस्पिरेटरी एरेस्ट हुन्छ है त। स्नेक बाइटमा चाहिँ मान्छे चाहिँ मर्छ, किन मर्छ भन्दाखेरि चाहिँ रेस्पिरेटरी एरेस्टको कारणले भन्छ, कारणले चाहिँ मर्छ होइन। रेस्पिरेटरी एरेस्ट कसरी हुन्छ भन्दाखेरि चाहिँ नर्मली चाहिँ तपाईँको हाम्रो रिस्पाइरेटर अथवा भनौँ न रिस्पाइरेटरी सिस्टमतिरको चाहिँ जुन मसल्सहरू हुन्छ, जुन नर्भ्सहरू हुन्छ होइन, त्यो मजाले चाहिँ फङ्सन गर्न सक्दैन कि है। नर्भ्सहरूलाई चाहिँ थोरै त्यसले एफेक्ट गरिदिएको हुन्छ भेनमले चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ रिस्पाइरेटरी मसल्सहरूले चाहिँ मजाले काम गरेन भने त के हुन्छ त, सास फेर्न सकिन्छ? सकिँदैन। सास फेर्न नसकेपछि के हुन्छ त, मान्छे मर्छ है। त्यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। 78मा चाहिँ what is immunoglobulin के अरे which immunoglobulin is responsible for allergic reaction हुन्छ है त। यहाँ चाहिँ विच थप्नु होला,
E.
IgE.
IgE.
IgE हुन्छ है त्यसको चाहिँ। ल ठिक छ है त। एलर्जिक रियाक्सन्सहरूमा चाहिँ हाम्रो यो आइजिई चाहिँ के भएको हुन्छ त, रिस्पोन्सिबल भएको हुन्छ, बढेको हुन्छ। अर्को भनेको जस्तै प्लासेन्टाबाट चाहिँ बच्चामा फेटसमा जाने इम्युनोग्लोबिन चाहिँ कुन हो,
IgG.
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 कति हप्तामा जान्छ? आइजिजी चाहिँ कति हप्तामा जाला त? यो चाहिँ 12 हप्तामा जान्छ है, सम्झिनु होला ठिक छ, 12 हप्तामा जान्छ। इम्युनोग्लोबिन भनेको हाम्रो GAMED भन्छौँ होइन, जो सुरुमा आइरहेछ है त, सुरुमा जे आइरहेछ त्यो चाहिँ के हुन्छ त, सुरुमा जान्छ।
Yes.
फेटसमा सुरुमा चाहिँ कुन इम्युनोग्लोबिन जान्छ त, आइजिजी चाहिँ जान्छ, जुन चाहिँ तपाईँको यो फेटस पेटमा हुँदाखेरि अथवा बच्चा पेटमा हुँदाखेरि नै त्यति बेला आमाको प्लासेन्टा हुँदै तपाईँको बच्चामा जाने हो है। अर्को ब्रेस्ट फिडिङबाट कुन जान्छ?
IgA.
IgA जान्छ है।
IgG.
ल त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। मोस्ट एबन्डेन्ट इम्युनोग्लोबिन चाहिँ कुन हो भन्नु त?
मोस्ट एबन्डेन्ट इम्युनोग्लोबिन चाहिँ कुन हो?
IgM.
IgG है, धेरै मात्रामा हुन्छ, सम्झिनु पर्यो है त तपाईँले चाहिँ। ल ओके, 79मा हेर्नुहोस् है त, clinical manifestation of rheumatic fever is भनेको छ, के भन्नुहुन्छ यसमा?
कोरै।
Korea.
Korea.
Korea भन्नुहुन्छ। ल ठिक छ है। यहाँ चाहिँ तपाईँको अरू अरू पनि छ है, जस्तै यहाँ चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि नि, यहाँ हेर्नुहोस् है, रिमेटिक फिभरको कुरा गर्दाखेरि चाहिँ हामीसँग अरू तमाम कुराहरू छ होइन। जस्तै अब डक्टर जोन्सले दिएको जुन डायग्नोस्टिक क्राइटेरिया छ त्यो भित्र चाहिँ तपाईँको मेजर क्राइटेरिया माइनर हुन्छ, एउटा चाहिँ इसेन्सियल हुन्छ होइन त। मेजर क्राइटेरियाकै कुराकानी यहाँ आइरहेको छ, जसलाई सम्झिनको लागि चाहिँ तपाईँले सम्झिनु पर्यो CASES है, केसेस भनेर सम्झिनु पर्यो। एउटा सीबाट हुन्छ कार्डाइटिस होइन, एबाट हुन्छ अर्थराइटिस, हुन त पोली अर्थराइटिस भनेर आउँछ, त्यो अब कुराकानी तपाईँले बुझिहाल्नुहुन्छ। यसबाट चाहिँ सबक्युटानियस नोडुल्स भन्ने हुन्छ, ईबाट चाहिँ इरेदेमा मार्जिनाटम भन्ने हुन्छ र सीबाट चाहिँ सिन्देनम कोरिया भन्ने हुन्छ है। यो सबै भनेको चाहिँ मेजर क्राइटेरियाभित्र चाहिँ पर्ने हुन्छ, सम्झिनु होला है त। जसलाई याद छ उहाँहरूको लागि त ठिकै छ, छैन भने चाहिँ याद गर्ने, सोध्न सक्छ तलको मध्ये कुन चाहिँ मेजर क्राइटेरियाभित्र पर्दैन अथवा कुन चाहिँ पर्छ भन्ने टाइपको प्रश्न होला है। त्यो अवस्थामा चाहिँ तपाईँले चाहिन सक्छ। माइनर क्राइटेरिया पनि तपाईँले सम्झिनु पर्यो, फिभर हुन्छ होइन, ESR CRP बढेको हुन्छ, अर्थ्रोलेजिया हुन्छ होइन, PR interval के हुन्छ त अलिकति लामो हुन्छ, प्रोलङ हुन्छ, र पहिला पनि रुमेटिक फिभरको चाहिँ त्यसले एउटा हिस्ट्री जस्तो चाहिँ दिन्छ है। त्यसो त्यो भनेको चाहिँ के त भन्दाखेरि चाहिँ माइनर क्राइटेरिया छ है। ल त्यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्यो। अर्को जस्तै यहाँ हेर्नुहोस् है, अर्को हाम्रो प्रश्न के छ त भन्दाखेरि 80मा हेर्नुहोस् त के छ त, most common causes of puerperal sepsis is भनेको छ। यसमा के भन्नुहुन्छ तपाईँले?
C number Streptococcus.
Streptococcus भन्नुहुन्छ।
Staphylococcus.
E. coli.
ल यसको चाहिँ सही उत्तर, यसको सही उत्तर हुन्छ है, सुन्नुहोस् ल, यसको सही उत्तर हुन्छ स्ट्रेप्टोकोकस।
C number.
स्ट्रेप्टोकोकसले चाहिँ तपाईँको गराउने भनेको चाहिँ हाम्रो यो प्युपेरल सेप्सिस हो है। प्युपेरल सेप्सिस भनेको चाहिँ के हो त्यो बुझाउनुहोस् त, के हो यो प्युपेरल सेप्सिस भनेको?
Delivery
ल प्युपेरियम पिरियडमा चाहिँ हुने इन्फेक्सन्सलाई हामीले प्युपेरल सेप्सिस भन्छ है। त्यो सेप्सिस भनेको इन्फेक्सन्स हो नि त। र त्यति बेला चाहिँ तपाईँको ग्रुप ए स्ट्रेप्टोकोकसहरूले चाहिँ गराइरहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र त्यहाँ चाहिँ तपाईँको ग्रुप ए त छैन तर स्ट्रेप्टोकोकस त छ नि त, त्यही भएर चाहिँ हामीले अप्सन के गर्छ त अप्सन सीलाई रोज्ने हुन्छ है। अरूहरूले पनि गराउँछ, स्टेफाइलोकोकसले पनि गराउँछ, इकोलाईले पनि गराउँछ, नाइजेरियाले पनि गराउँछ है, नगराउने चाहिँ होइन, तर धेरै मात्रामा चाहिँ कसले गराउँछ त स्ट्रेप्टोकोकसले गराउँछ भन्न खोजेको मैले है। जस्तै अब यहाँ चाहिँ कमन कजेस अफ भनेर हुन्थ्यो भने चाहिँ है, जस्तै यहाँ चाहिँ तपाईँको common causes of puerperal sepsis भन्ने हुन्थ्यो र यहाँ चाहिँ अप्सनमा अल हुन्थ्यो भने हामी के गर्थ्यौँ त अलमा जान्थ्यौँ, किनभने चाहिँ इकोलाईले पनि गराउँछ, स्टेफाइलोले पनि गराउँछ, स्ट्रेप्टोकोकसले पनि गराउँछ, नाइजेरियाले पनि गराउँछ है। ल त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो। ल ओके, अर्को 81मा हेर्नुहोस्, tuberculin test is read after भनेको छ। यसमा चाहिँ के भन्ने?
72 hours.
यसमा चाहिँ तपाईँले 72 आवर भन्नुहुन्छ है त। ट्युबरकुलिन टेस्ट हामी केमा गर्छौँ?
ट्युबरक्लोसिस।
ट्युबरक्लोसिसमा गर्छौँ है त, यो चाहिँ हामी टिबीमा गर्छौँ है।
टिबीमा।
र यो चाहिँ हामीले गरिरहँदाखेरि चाहिँ है ट्युबरकुलिन टेस्टलाई नै हामीले अर्को कुन टेस्ट भन्छौँ?
म्यान्टक्स।
मन्टक्स टेस्ट।
म्यान्टक्स टेस्ट पनि भन्न सक्नुहुन्छ है त, अथवा चाहिँ मन्टुक टेस्ट भन्छ। यो चाहिँ एउटा स्क्रिनिङ टेस्ट हो जसमा चाहिँ एन्टिबडीहरू चाहिँ देखिने हुन्छ है। यसमा चाहिँ तपाईँको के गरेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आर्म जहाँबाट फ्लेक्स हुन्छ त्यो ठाउँमा चाहिँ चट्ट पिपिडी युज गर्छ है त, पिपिडी दिन्छ, भन्नुको मतलब प्युरिफाइड प्रोटिन डेरिभेटिभ दिन्छ। यो चाहिँ एज अ एन्टिजेन हो, 0.1 ml दिन्छ, 0.1 ml हुन्छ। अनि चट्ट चाहिँ यो के गरिदिन्छ, यहाँ चाहिँ इन्जेक्ट गरिदिन्छ है त।
इन्जेक्ट गर्दाखेरि चाहिँ हामीले इन्ट्राडर्मली दिने हो। कुन रुटबाट दिन्छौँ त? इन्ट्राडर्मली दिन्छौँ है, इन्ट्राडर्मली दिन्छौँ र त्यसपछि 72 घन्टा पछि चाहिँ हामी त्यसलाई चाहिँ हेर्ने काम गरेको हुन्छौँ है। अब त्यो हेर्दाखेरि चाहिँ 6 mm भन्दा चाहिँ कमको छ होइन, त्यो आएको छ भने चाहिँ त्यसलाई हामीले टिबी छैन भन्छौँ। 6देखि 9 छ भने चाहिँ सस्पेक्टेडमा राख्छौँ, 10 वा सोभन्दा धेरै छ भने चाहिँ टिबी पोजिटिभ छ है भनेर भन्न सक्छौँ। तर हामी साथसाथै अरू पनि इन्भेस्टिगेसन्सहरू चाहिँ गराउने हुन्छ। सो त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। अर्को हामीले एउटा लेप्रोसीमा पनि युज गर्छौँ है, कतिको तपाईँलाई थाहा छ लेप्रोसीमा पनि युज गरिन्छ एउटा, त्यो टेस्टको नाम के हो भन्नुहोस्?
Lepromin test.
Lepromin test हो है। त्यो टेस्टको नाम भनेको
लेप्रोमिन टेस्ट।
मेन टेस्ट हो। त्यसमा चाहिँ हामीले कति घन्टा पछि रेकर्ड गर्छौँ अथवा रिड गर्छौँ? 48 आवर पछि गर्छौँ है त एउटा रिडिङ होइन, एउटा रिडिङ चाहिँ हामीले 48 आवर पछि गर्छौँ र अर्को भनेको चाहिँ 21 दिन पछि गर्छौँ है त। त्यो चाहिँ तपाईँले सम्झिनु होला। यो कुराहरू चाहिँ तपाईँले पछि पनि कम्युनिकेबल डिजिज पढिरहँदाखेरि चाहिँ पढ्नुहुन्छ। अहिलेलाई चाहिँ तत्कालको लागि यति कुरा चाहिँ बुझ्नु पर्यो। Shivaratri is related to which disease भनेको छ?
Dehydration.
Dehydration.
Dehydration हुन्छ है त यसको चाहिँ। शिवरात्रिमा के हुन्छ त भन्दाखेरि चाहिँ केही खानेकुराहरू चाहिँ खाएको हुँदैन होइन, अब धेरैजनाले इभन पानी पनि खाइरहेको हुँदैन, अनि त्यसले गर्दाखेरि के हुन्छ त डिहाइड्रेसन हुन्छ है। सजिलो प्रश्न भयो यो चाहिँ। 83मा हेर्नु त, यो चाहिँ हामीले हिजै पढेको। Protrusion of intestinal content out of abdominal cavity भनेको छ, के भन्नुहुन्छ?
Hernia. Hernia.
Hernia.
Hernia.
Hernia भन्नुहुन्छ। ल 84मा चाहिँ the condition in which RBC, WBC and platelet count is decrease भनेको छ।
Pancytopenia.
Pancytopenia.
यसको चाहिँ हाम्रो पेनसाइटोपेनिया चाहिँ सही उत्तर चाहिँ तपाईँको हुने भयो है भन्ने कुरा बुझ्न सक्नुहुन्छ है त। ल अर्को चाहिँ 85मा चाहिँ firstly HIV AIDS was found in Nepal भनेको छ, कहिले?
1988।
1988।
1918।
अनि वर्ल्डमा सोद्धाखेरि के भन्ने हामीले?
1981।
वर्ल्डमा सोद्धाखेरि चाहिँ तपाईँले 1981 भन्नुहुन्छ हो।
हो।
ल ओके, जस्तै यो एचआइभी एड्सकै कुरा गर्दाखेरि चाहिँ एचआइभी एड्सको चाहिँ अरू अरू नाम भनिदिनु त, के के छ, के के नामले चिन्छौँ हामी यसलाई?
Hansen disease.
Slim disease.
Slim disease, Hansen disease, wasting syndrome,
White disease.
white disease.
Slim disease भन्छौँ, व्हाइट डिजिज भन्छौँ,
Handsome.
Handsome disease भन्छौँ होइन, वास्टिङ सिन्ड्रोम पनि भन्छौँ हामीले है। त्यो सबै कुरा के भन्छ तपाईँको छ है। पहिलो केस चाहिँ युएसएमा देखाएको थियो, कहिले देखाएको थियो त भन्दाखेरि चाहिँ 1981 एडीमा देखाएको थियो है। अनि त्यसपछि 1988मा चाहिँ नेपालमा देखियो, नेपालमा चाहिँ एचआइभी एड्सको चाहिँ केस देखियो है। कसलाई देखियो त भन्दाखेरि चाहिँ एउटा धरानकै मान्छे थियो, धरानतिरको कोही हुनुहुन्छ भने चाहिँ सम्झिन सजिलो हुन्छ उहाँलाई। धरानतिरको मान्छे थियो, त्यसको चाहिँ अब टेकु, काठमाडौँको टेकु अस्पताल छ नि, त्यहाँ चाहिँ रिपोर्ट भएको थियो उसको चाहिँ है। त्यसो तपाईँले अलिकति सम्झिन सक्नुहुन्छ होइन। र एचआइभीको फुल फर्म भनेर सोध्ला, के भन्नुहुन्छ त? एचआइभीको फुल फर्म भनेर सोद्धाखेरि के भन्ने? ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भन्नुहुन्छ है। ल ओके, अर्को कुरा चाहिँ जस्तै हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि नि, जस्तै तपाईँलाई थाहा छ कि छैन, सुरुमा चाहिँ एचआइभीको अरू अरू फर्म चाहिँ आएको थियो है। अरू अरू फर्म भन्दाखेरि चाहिँ एलएभी सुरुमा चाहिँ जस्तै हामीले भन्यो नि त 19 कति अरे 81मा चाहिँ तपाईँको देखाएको थियो अरे भनेर भन्यो होइन। सो त्यति बेला चाहिँ देखिँदाखेरि चाहिँ यसको नाम चाहिँ एचआइभी राखेको थिएन कि, त्यति बेला चाहिँ यसको नाम थियो एलएभी भनेर, एलएभी भनेर थियो है। एलएभी भनेको पहिला चाहिँ कस्तो गरेको थियो भने चाहिँ क्यारेक्टर अनुसारको चाहिँ त्यसको नाम दिएको थियो होइन। भाइरस देखियो, त्यो भाइरसले के गरिरहेछ त त्यही अनुसारले नाम दिएको थियो त्यसको। सो सुरुमा चाहिँ के गरिरहेछ त्यसले भन्दाखेरि चाहिँ लिम्फेडिनोप्याथी गराइरहेको थियो क्या सुरुमा चाहिँ है। के गराउँथ्यो भन्दाखेरि चाहिँ लिम्फेडिनोप्याथी गराइरहेको थियो, त्यही भएर त्यसको नाम चाहिँ के राख्यो त भन्दाखेरि चाहिँ लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस राखिदियो नाम चाहिँ, लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस राखिदियो सुरुवाती अवस्थामा। कहिले त 1981मा चाहिँ है। अनि त्यसपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ फेरि 1983तिर चाहिँ यसको नाम चाहिँ HTLV राख्यो है। के राख्यो त भन्दाखेरि चाहिँ HTLV राख्यो। अब यसले चाहिँ के गराउन होइन, यो HTLV चाहिँ 3 भन्छ होइन, मेनली चाहिँ यसले चाहिँ के गराउँथ्यो भन्दाखेरि नि, यसले चाहिँ के गर्न थालेको थियो भन्दाखेरि चाहिँ जुन हाम्रो टी सेलहरू हुन्छ, टी सेलहरूलाई चाहिँ मारेको पाइयो कि है। भाइरस चाहिँ गयो, भाइरसले पहिला चाहिँ लिम्फेडेनोप्याथी मात्र गराउँथ्यो, अनि पछि पछि चाहिँ यसो हेर्दाखेरि त्यसले टी सेललाई पनि मार्दो रहेछ। अनि त्यसपछि यसको नाम चाहिँ के राखियो भन्दाखेरि चाहिँ HTLV 3 राखिदियो, ह्युमन टी सेल लिम्फोट्रोपिक भाइरस भन्छ है। अनि त्यसपछि बल्ल 1986तिर चाहिँ यसको नामाकरण के गर्यो त भन्दाखेरि चाहिँ HIV गर्यो। किन भन्दाखेरि चाहिँ अब यसले चाहिँ टी सेललाई के गर्यो त भन्दाखेरि चाहिँ टी सेललाई मार्दाखेरि चाहिँ यसको नामाकरण चाहिँ HTLV राख्यो। अनि अल्टिमेटली चाहिँ लास्टमा चाहिँ यसले के गराउँदो रहेछ त भन्दाखेरि चाहिँ इम्युनिटी चाहिँ घटाउँदो रहेछ होइन। टी सेल यदि मऱ्यो भने के हुन्छ त हाम्रो अल्टिमेटली चाहिँ इम्युनिटीमा के हुन्छ त डेफिसियन्सी हुन्छ, इम्युनिटी घट्ने हुन्छ। सो अल्टिमेटली चाहिँ यसले चाहिँ के गराउँछ त भन्दाखेरि चाहिँ डेफिसियन्सी गराउँछ, इम्युनिटीको के गराउँछ भन्दाखेरि चाहिँ डेफिसियन्सी गराउँछ, इम्युनो डेफिसियन्सी भन्छ नि त हामीले, हो त्यो चाहिँ गराएको पाइयो कि। अनि त्यसपछि 1986तिर चाहिँ यसको नामाकरण चाहिँ HIV भनेर राख्यो है। त्यो चाहिँ तपाईँले थोरै सम्झिन सक्नुहुन्छ है त्यसको पास्टको कुराकानीहरू चाहिँ। ल ओके, अर्को चाहिँ HIV लगाउने भाइरसको नाम के अरे
Retrovirus.
अथवा एड्स लगाउने भाइरसको नाम के हो ओरिजिनल नाम चाहिँ?
Retrovirus.
Retro virus सम्झिनु पर्यो है त, जुन चाहिँ एउटा RNA virus हो। ल 86को कुरा गरौँ त। अब 86को कुरा चाहिँ अब हिजो पनि मैले लेखाइदिएको थिएँ है। के हुन्छ यसको एन्सर?
Testis.
Tors tsetse
यसको चाहिँ
Testis.
टिसी Fly हुन्छ है त, के हुन्छ।
C number.
ल ओके, अर्को भनेको 87मा ग्रेभयार्ड अफ आरबिसिज भन्दाखेरि के भन्नुहुन्छ?
Spleen.
Spleen भन्नुहुन्छ है त। आरबिसीको मरुभूमि भनेको चाहिँ हाम्रो स्प्लेन हो भन्नु सम्झिनु होला। 88मा चाहिँ drug use in organophosphorus poisoning भनेर चाहिँ के भन्नुहुन्छ?
Both A and B.
Both A and B. Atropine pralidoxime.
ल है, अर्ग्यानोफस्फोरस पोइजनिङमा चाहिँ हामीले एट्रोपिन युज गर्छौँ, साथसाथै प्लालिडक्सिन पनि युज गर्छौँ। सो दुवै चाहिँ यसको के भयो त भन्दाखेरि चाहिँ सही उत्तर भयो है। त्यो कुराकानी बुझ्नुभयो। दुवैबाट एउटा रोज्दाखेरि चाहिँ के रोज्नुहुन्छ?
Atropine.
Atropine.
Atropine use गर्नुहुन्छ, छैन भने चाहिँ प्लालिडक्सिन युज गर्नुहुन्छ है त। ओके, एन्टिडोट सबै पढ्नु होला है त एकचोटि। What are the common health problem of school children भनेको छ, के भन्ने?
Dental caries.
Dental caries भन्नुहुन्छ है त यसमा चाहिँ है। स्कुल गइरहने बच्चाहरूमा चाहिँ प्रमुख समस्या देखिने भनेको चाहिँ दाँतमा चाहिँ किरा लाग्ने है। ल त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नुभयो। अर्को हेर्नुहोस् है, अर्को 90मा हेर्नु त के छ त, neck of the uterus is भनेको छ, के हुन्छ यसको एन्सर?
Cervix.
Cervix.
यहाँ हेर्नुहोस् ल, यो फिगर हेर्नु त, माथिल्लो पार्टलाई हामीले भन्छौँ फन्डस, बिचकोलाई भन्छौँ हामीले बडी र तलतिरकोलाई हामी भन्छौँ सर्भिक्स है। सम्झिनु होला तपाईँले है। ल ओके, अर्को प्रश्नको हामीले कुराकानी गर्दाखेरि चाहिँ 91मा हेर्नुहोस् त, the basic unit of health care delivery in Nepal at rural level भनेको छ।
Health post.
यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ भन्ने कुरा आयो।
Health post.
Health.
Post.
ल ओके, अहिलेको चाहिँ तपाईँको हाम्रो यो हेल्थ केयरको लेभलहरू कतिवटा छ भन्नु त? हेल्थ केयरको लेभलहरू कतिवटा छ?
हेल्थ केयर सिस्टमको लेभलहरू कतिवटा छ भनेर सोध्ला, के भन्नुहुन्छ?
तिनवटा।
कुन कुन?
कुन कुन?
कुन कुन छ तिनवटा भनौँ त? है, लेभल भन्दाखेरि चाहिँ तिनवटा तहमा चाहिँ विभाजन गरिएको छ। जस्तै एउटा भनेको के भयो त भन्दाखेरि चाहिँ लोकल लेभल भयो, त्यसपछि प्रोभिन्सियल भयो, प्रादेशिक होइन, अनि त्यसपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ एउटा केन्द्र लेभलको अस्पतालहरू भयो होइन, फेडरल लेभलको अस्पतालहरू भयो। सो त्यो चाहिँ तपाईँको भयो कि तिनवटा चाहिँ है। ल, यो प्रश्नको लागि चाहिँ तपाईँले भने जस्तै हेल्थ पोस्ट चाहिँ सही उत्तर हुने भयो है त। रुरलको लागि चाहिँ हेल्थ पोस्ट नभएको भए चाहिँ त्यो अवस्थामा चाहिँ हामीले अब पिएचसीतिर चाहिँ जान सक्थ्यौँ। 92को peg cell are found in भनेको चाहिँ यसमा के भन्नुहुन्छ?
Fallopian tube.
Okay, peg sale भनेको चाहिँ हाम्रो यो फ्यालोपियन ट्युबमा चाहिँ पाउने हुन्छ है त। यसले चाहिँ के गरेको हुन्छ अरे? पेग सेलले के गरेको हुन्छ अरे? यसले चाहिँ सुन्नुहोस् है, यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि नि थोरै फ्लुइड्सहरू चाहिँ सेक्रेट गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ जुन फ्लुइडले चाहिँ स्पर्मलाई, एगहरूलाई चाहिँ नरिस गर्ने काम गरेको हुन्छ, नरिसमेन्ट गर्ने काम गरेको हुन्छ है, हेल्प गर्ने काम हुन्छ। साथसाथै यसले एउटा हेल्प गर्ने पनि काम गरेको हुन्छ। फर्टिलाइज एगलाई चाहिँ युटेरसतिर चाहिँ के गर्नु पर्यो, मुभ गर्नु पर्यो कि परेन, त्यति बेला चाहिँ यही सेलले चाहिँ हेल्प गरेको हुन्छ है। त्यो पनि तपाईँले सम्झिन सक्नुहुनेछ है त। ल, 93मा चाहिँ first step of definite management of fracture भनेको चाहिँ के भन्नुहुन्छ?
इमोबिलाइज।
इमोबिलाइजेसन्स भन्नुहुन्छ है त तपाईँले चाहिँ। ल, ओके। अर्को अब मोस्ट कमन फ्र्याक्चरहरू, मोस्ट कमन डिस्लोकेसन्सहरू चाहिँ तपाईँले चाहिँ सुमित सरले लेखाइदिनु भएको छ, त्यतातिर चाहिँ म गइनँ है। 94मा चाहिँ developing embryo which plant in the uterine wall भनेको छ।
Blastocyst.
है, ब्लास्टोसिस्ट यसको है, हामीले गाइनीमा पनि पढिसकेको कुरा यो चाहिँ। 95मा चाहिँ implantation of placenta on lower uterine cavity is call भनेको छ।
Placenta previa.
Placenta previa है। ल, 96को फन्डल हाइट रिच भनेको छ इन जिफेट प्रोसेस, के भन्नुहुन्छ?
36 week.
36 week. Umbilical र जिफेट प्रोसेसको बिचमा कहिले पुग्छ?
40मा।
कतिमा?
40 विकमा।
होइन, अम्बिलिकल कर्ड र जिफेट प्रोसेसको बिचमा भनेको मैले।
विकमा।
हजुर सर।
30 विक।
तपाईँले फन्डल हाइटको कुराकानी बिर्सिनु भएछ।
साउन्डै मेरोमा कति कति आएको।
32 हप्तामा।
यसलाई सम्झिनु पर्यो है त हामीले चाहिँ। 32 हप्तामा भन्दै हुनुहुन्छ एउटा साथीले। ल, अम्बिलिकस र जिफी स्टर्नमको बिचमा चाहिँ पुग्ने भनेको चाहिँ 32 हप्तामा हो है भनेर सम्झिने है। जिफी स्टर्नममा 36, अम्बिलिकसमा चाहिँ 24, त्यति छ कुराकानी चाहिँ यसमा बुझ्नुपर्ने। Basic unit and functional structural के भनेको छ? Basic functional and structural unit of nervous system भनेको छ। तपाईँले भन्नुहुन्छ न्युरोन है। नेफ्रोन भनेको किडनीको भयो, एल्भोलाई भनेको लङ्सको भयो, सम्झिने है। 98मा the target group of for vitamin A supplementation program भनेको चाहिँ यो अघि भर्खरै कुरा भएको थियो। 6देखि
6 to 59 month.
59 month. 99मा चाहिँ भेक्टर अफ कालाजार is भन्दाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ इन्फेक्टेड स्यान्डफ्लाई।
Infected sandfly.
र 100 नम्बर प्रश्नमा चाहिँ which vitamin absent in breast milk भन्ला, के भन्नुहुन्छ त?
C.
के भन्ने?
Vitamin
Vitamin D.
Vitamin D भन्ने हामीले, सी भन्ने होइन, डी भन्नु पर्यो। किन भन्दाखेरि चाहिँ भिटामिन के अरे ब्रेस्ट मिल्कको कुरा भएको छ यहाँ चाहिँ। एउटा मिल्क भन्दाखेरि चाहिँ धेरै कुराको मिल्क हुन्छ है, जनावरको पनि मिल्क हुन्छ। यसमा चाहिँ तपाईँको काउको पनि पर्ला, बुफेलोको पनि पर्ला, गोटको पनि पर्ला होइन। तर यहाँ चाहिँ ब्रेस्ट मिल्क भन्दाखेरि चाहिँ यो चाहिँ ह्युमन मिल्क भन्न खोजेको।
ह्युमन मिल्कमा चाहिँ भिटामिन सी भन्दा पनि भिटामिन डी को अझै धेरै के हुन्छ त? कमी हुन्छ है, त्यो बुझ्नु पर्यो हामीले चाहिँ। तर अरू अरू मिल्कको कुरा गर्दाखेरि चाहिँ काउ, बुफेलो, गोटहरूको कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ डी भन्दा पनि सीको चाहिँ के हुन्छ त? अझै धेरै कमी हुन्छ। त्यही भएर चाहिँ तपाईँको सिधै मिल्क दिएको छ भने चाहिँ त्यो अवस्थामा हामीले भिटामिन सी रोजिरहेको हुन्छौँ। तर स्पेसिफिक ब्रेस्ट मिल्क भनेको छ भने चाहिँ त्यो अवस्थामा यदि तपाईँको अप्सनमा डी छ भने चाहिँ हामीले डी रोज्नु पर्यो, सीलाई नरोज्ने। किन? किन भन्दाखेरि चाहिँ सी भन्दा पनि अझै धेरै कम चाहिँ के हुन्छ त? डी हुन्छ। केमा त? ब्रेस्ट मिल्कमा। त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो है। यदि मानौ यो प्रश्न यही नै छ तर अप्सन डी नभएको भए चाहिँ है, यो भिटामिन डी नभएको भए चाहिँ त्यो अवस्थामा हामीले सी नै रोज्थ्यौँ, तर डी छ त्यही भएर हामीले डीलाई रोजेको छौँ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो अब यति सँगसँगै हाम्रो यो विकली टेस्टको चाहिँ क्वेसन्सहरू पनि सकिएको छ। आज तपाईँहरूको मक टेस्ट हुन्छ, तपाईँलाई थाहा होला। 10 बजे चाहिँ ठ्याक्कै अब 44 भइरहेको छ अहिले चाहिँ, 10 बजेतिर चाहिँ लिङ्क आउँछ, मजाले एक्जाम गर्नु होला है त तपाईँहरू। त्यसको जस्टिफिकेसन फेरि आज नत्र भोलिदेखि सरले गर्नुहुन्छ। आजको लागि चाहिँ अब मैले यति नै गरेँ, भरेको क्लासमा चाहिँ फेरि पनि भेटघाट गरौँला।